हामीले लामो समयदेखि संसदमा राजनीतिक स्थायित्वको कुरा गऱ्यौँ, अर्थात् संसदमा बहुमत होस्, बहुमतको सरकार बनोस् भनेर। सरकारको राजनीतिक स्थायित्व एउटा कुरा हो, तर त्यसका पछाडि जोडिने आर्थिक मुद्दा अलग छन्। कुनै पनि देश समृद्ध नभएसम्म राजनीतिक स्थायित्वले पूर्णता पाउन सक्दैन। राजनीतिक स्थायित्व कसरी हुन सक्छ र समृद्धिका निम्ति आर्थिक गतिविधि चलायमान कसरी हुन सक्छन्? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी आर्थिक गतिविधिलाई बढाउनका निम्ति संसद, सरकार, निजी क्षेत्रले के के गर्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। मूलत पछिल्लो एक वर्षदेखि हामीले सुन्दै आएको समाचार वा विषय हो, राष्ट्र बैङ्क वा ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, लगानीको वातावरण छैन, किन त यस्तो अवस्था आयो? यिनै विषयमा छलफल गर्नेछौँ। छलफलमा सहभागी हुनुहुनेछ उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा, त्यसै गरी सांसद सुशील खड्का र निशान्त खनाल जो आर्थिक मामिलामा लेख्दै आउनुभएको छ। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
म उद्योग वाणिज्य सङ्घबाट सुरु गर्न चाहन्छु। पछिल्लो समय हामीले एकदमै धेरै सुनेको र हामीले पनि सुनाएको समाचार, ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, लगानी योग्य रकम, ब्याजदर पनि घटेको छ। तपाईँहरूलाई ऋण लिएर व्यवसाय बढाउनलाई केले रोकिराखेको छ? त्यसो भए आम मानिसले बुझ्ने गरी भनिदिनु पर्यो।
अब अहिले व्यवसायको अवस्था, उद्योग व्यवसायको कुरा गर्दाखेरि गत केही वर्षदेखि नै एकदम ओह्रालो लाग्दो अवस्था छ होइन। र मार्केटमा जुन एक किसिमको चाहिँ अर्थतन्त्र चलायमान नभएको कुराहरू छ र ब्याङ्कमा चाहिँ पहिला म उद्योग वाणिज्य महासङ्घमा अध्यक्ष हुँदाखेरि पर्सेन्टेज 16, 17, 18सम्म थियो र हामीले चाहिँ सरकारलाई चाहिँ एक वान डिजिटमा ल्याउनुपर्छ भनेर चाहिँ एकदमै हाम्रो चाहिँ चर्को स्वर हुन्थ्यो होइन, र सरकारसँग माग हुन्थ्यो। र तर आज आएर चाहिँ एक डिजिटभन्दाको पनि एकदमै न्यूनतम भनौँ न होइन, त्यसमा आइसक्दाखेरि पनि व्यवसायहरूले चाहिँ यो लोन लिएर विस्तार, आफ्नो व्यवसायलाई विस्तार गर्न नसकेको अवश्य नै हो। किनभने जुन सुस्ताएको व्यवसाय र उद्योगहरू छ र अहिले चाहिँ केही अब निजी क्षेत्रले पनि जहिले पनि हाम्रो चाहिँ अब एउटा केही स्थिर सरकार होस् होइन, स्थायी सरकार भएपछि केही नयाँ पोलिसिजहरूमा केही फेरबदल हुनसक्छ कि भन्ने चाहिँ सोच पहिलादेखि नै हाम्रो थियो। र निजी क्षेत्रले त अब विभिन्न कालखण्डमा पनि हामीले हेरिरहेका छौँ होइन, विभिन्न राजनीतिक परिवर्तन भयो, जनयुद्धहरू भयो र जुनै बेलामा पनि एउटा देशमा केही घटना घट्दाखेरि त्यसको एकदमै ठुलो असर चाहिँ निजी क्षेत्रलाई नै पर्ने हामीले देखिरहेछौँ। र तर निजी क्षेत्र चाहिँ एउटा एकदमै रेजिलियन्स भएको सेक्टर पनि हो होइन। हामी फेरि उठ्छौँ भन्ने त अब अस्ति जेनजी आन्दोलनपछि भनौँ न हाम्रो भाटभटेनीकै त्यत्रो भवन जल्यो र फेरि ठुलो उठ्यो होइन। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एउटा चाहिँ धेरै कुरामा यसमा चाहिँ एउटा भर पर्छ। जस्तै अब हाम्रो सरकारले गर्ने क्यापिटल एक्सपेन्डिचरहरूको कुराहरू छ, त्यो पनि राम्रोसँग हुन नसकेको कुराहरू छ र मार्केटको कन्जम्सन जुन छ नि त्यो पनि साइज घटेको अवस्था छ। डिमान्ड र सप्लाई अहिले हेर्दाखेरि, हुन त उहाँ अर्थविद हुनुहुन्छ, त्यसमा चाहिँ एकदमै हामीले चाहिँ डिमान्ड चाहिँ कम तर सप्लाई बढ्ता भएको त्यो इम्ब्यालेन्स जस्तो पनि छ। र हामी एउटा डेमोग्राफिक ट्रान्जिसनतिर भनौँ न, हाम्रो एउटा जुन एउटा एज ग्रुप चाहिँ एजिङ ग्रुपहरू चाहिँ धेरै देखिरहेको र जुन युथहरू छ जसले चाहिँ मार्केटलाई चलायमान गर्ने भनौँ न काम गरेर उहाँहरू बाहिर गएको अवस्था, यो सबै अवस्थाहरू त छँदैछ क्यापिटल मार्केटका कुराहरूदेखि लिएर कन्जम्सनका कुराहरूदेखि लिएर। तर अहिले चाहिँ नयाँ सरकार आएपछि एउटा जहिले पनि निजी क्षेत्रले चाहिँ अब एउटा स्थायी सरकार आओस्, केही परिवर्तन होस् र हामीले पहिलादेखि नै भन्ने गरेका थियौँ जिरो टलरेन्सका कुराहरू होइन, एउटा सुशासनको कुराहरू। र यो नयाँ सरकारले चाहिँ सुशासनलाई प्राथमिकता दिएर जब यो सरकार बन्यो, एउटा दुई तिहाईको सरकार, एकदमै निजी क्षेत्रलाई एउटा चाहिँ खुसी छाएको पनि थियो होइन। ल अब त सबभन्दा फर्स्टको प्रायोरिटी भनेकै गुड गभर्नेन्समा रहेछ, अब हाम्रो बिजनेसलाई विस्तार गर्न सकौँला, सुस्ताएको जुन उद्योग व्यवसायलाई अझ फस्टाउन सकौँला, म्यानुफ्याक्चरिङदेखि लिएर सबै इन्डस्ट्रिजलाई त हामी अगाडि बढाउँला भन्ने थियो। तर यो पछिल्लो समयमा जुन व्यवसायलाई चाहिँ एक किसिमको चाहिँ धर पकड गर्यो, त्रासको सृजना भएको छ कि हुन त अब कुनै पनि ठाउँमा चाहिँ निजी क्षेत्र न सरकारै हो एउटा अर्थतन्त्र चलायमान र आर्थिक विकासका लागि, तर यो डर र त्रासमा चाहिँ निजी क्षेत्र र अर्थतन्त्र कहिले पनि अगाडि बढ्न सक्दैन। हिजो भर्खर हाम्रो सभापतिज्यू रविजीले चाहिँ एउटा कुन चाहिँ एनवाइइएफमा प्रोग्राममा पनि उहाँले बोल्नुभएको मैले सुनेको थिएँ। धरपकडहरू भयो भने चाहिँ व्यवसायहरू अगाडि बढ्न सक्दैन, त्रासको वातावरणमा अर्थतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुरा। र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विभिन्न सेक्टरका जुन व्यवसायहरूलाई भेट्नुभयो होइन, त्यसमा केही न केही राहत उहाँहरूले महसुस गर्नुभएको अवस्था थियो। तर फेरि यो जुन एउटा धरपकड चाहिँ सुरु भयो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ व्यवसायलाई राति हामीलाई समात्ने हो कि भने हरेक तपाईँले कुनै पनि उद्योग व्यवसायलाई कुरा गर्नुभयो भने त्यो चाहिँ उनीहरूभित्र छ कि हाम्रो देशै होइन कि भन्ने पनि अवस्थामा उनीहरू पुगेको छ कि त्यस्तो तर्सेको र त्रासको अवस्था मैले देखेको छु। त्यसकारण हामीले चाहिँ जुन कुरा बोलेका छौँ त्यो कुराहरूलाई चाहिँ हामीले व्यवहारिक रूपमा उतार्न सक्नु पर्यो होइन।
तपाईँले उठाएका तीनटा विषय एकदमै महत्त्वपूर्ण छन्। एउटा उपभोग गर्ने जनशक्ति जो हो त्यसको कमी पनि हुँदै गइरहेछ, बरु उत्पादन बढी छ भन्ने। अर्को ब्याज दर घट्दा पनि लगानी विस्तार गर्न सकिएन भन्ने। तर मूलभूत राजनीतिक मुद्दा जहिले पनि के छ भने मास रोजगारीको कुरा छ। मास रोजगारी सरकार एक्लैले सिर्जना गर्न सक्दैन। सुन्दा लोकप्रिय होला सरकारका तर्फबाट हामी रोजगारी दिन्छौँ भन्ने, तर निजी क्षेत्रले जबसम्म म्यासिभ लगानी गर्न सक्दैन तबसम्म बन्दैन। के त्यसो भए आज निजी क्षेत्र हो लगानी गर्न सकिँदैन अब हामी भन्ने निष्कर्षतिर अगाडि बढेको हो?
अवश्य नै होइन। अहिले चाहिँ भोलि गएर मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन, किनभने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो कि होइन। पहिला पनि हामी यही कुराहरू गर्थ्यौँ होइन, तर पहिलाभन्दा अहिले एकदमै दिनहुँ नै कोही न कोही व्यवसायलाई धरपकड गरेको छ नि। आर्थिक क्राइम भनेको अर्कै हो कि, त्यस कारण हामी जहिले पनि भन्ने गर्छौँ जुन एउटा आर्थिक जुन एउटा अनियमितताका कुराहरू छन् त्यसलाई चाहिँ अर्कै रूपमा हेर्नु पर्यो होइन। सरकारले ट्याक्स त्यसमा पे गराउन या उनीहरूले केही आर्थिक अनियमितता गरेको छ भने त्यसमा उहाँहरूलाई जरिमानाहरू गराउ, तर उहाँहरूलाई फाइनेन्सियल क्राइममा राख्नु पर्यो, Not criminal crime होइन।
भने फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल क्राइम जस्तो गरौँ, फौजदारी जस्तो होइन।
त्यसले गर्दा त्यो कुरालाई हामी बुझाउन नसकेको हो कि सरकारले बुझ्न नसकेको हो कि, त्यसमा एउटा चाहिँ अझसम्म पनि त्यो चाहिँ अन्नोलको वातावरण छ कि। त्यसले गर्दाखेरि व्यवसायले चाहिँ आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि पनि होइन, र नयाँ व्यवसाय हाम्रो देशमा त धेरै रिसोर्सेस छ नि, अहिले पनि हामी चाहिँ एकदमै हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ आर्थिक रूपमा होइन, त्यो रिसोर्सेसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ। तर यो जुन एक किसिमको त्रासको वातावरणमा चाहिँ कुनै पनि व्यवसायहरू चाहे त्यो सानो होस् या ठुलो एउटा कर्पोरेट हाउस होस्, ऊ अगाडि बढ्न सक्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
म निशान्तजीतिर एउटा टिप्पणी लिन चाहन्छु। खास गरी हामी जहिले पनि स्थायित्व स्थायित्व कुरा गर्छौँ। कुनै पनि राजनीतिक स्थायित्व कुनै पनि देश जबसम्म आर्थिक रूपमा समृद्ध हुँदैन र त्यो देशका नागरिक आयमूलक काममा इन्भल्भ हुन सक्दैनन्, के राजनीतिक स्थायित्व टिकिरहन सक्छ?
अब यो राजनीतिक स्थायित्व टिकिरहन सक्छ, हामीले धेरै उदाहरणहरू देखेका पनि छौँ, तर स्थायित्व के का लागि भन्ने हो। जस्तो अहिले देखेको राज्य सञ्चालन प्रणाली चाहिँ हाम्रो अघिल्ला सरकारहरू जस्तो हामीले विगतको जुन 3 दशक भन्छौँ अथवा 3 दशक अगाडि 5 दशकदेखि नै राज्य र नीति निर्माण गर्ने प्रक्रिया, पोलिसी मेकिङ प्रोसेस चाहिँ नि त्यो प्रक्रियामा चाहिँ फेरबदल आउन सकेको छैन होइन। मान्यज्यूहरू आउनु भएको छ, it's just been 4 months for them होइन। 4 महिनामा यो सबै कुरा पनि सम्हाल्न छोटो समय हो, तर यसले एउटा निर्दिष्ट दिशा चाहिँ दिन सक्थ्यो। जस्तो दुई तिनवटा उदाहरणहरू छन् हाम्रो संसदमा धेरै विधेयकहरू चाहिँ जाँदैछन्। अब स्थायित्व के को लागि चाहिने हो त? स्थिर सरकार, बलियो सरकार के को लागि चाहिने भन्ने हो नि त। बलिया नीति निर्माण गर्न चाहिने हो। त्यो नीतिहरूका लागि चाहिँ ती नीतिहरू बनेका नीतिहरूमा भएका गाँठोहरू चाहिँ सजिलैसँग फुकाउन सकियोस् भनेर चाहिने हो। सो अहिले मैले चाहिँ के देखिरहेको छैन भने हामीसँग त्यो टास्क फोर्स नै छैन होइन। म के चाहन्थेँ भने बलियो सरकार छ भने बलियो सरकारको 55-60 जना मान्यज्यूहरूको काम भनेको चाहिँ ल मेकिङ हुनु पर्यो, रोबस्ट ल मेकिङ होइन। पर्यटनमा के गर्ने, अर्थतन्त्र नीति कस्तो बनाउने, राष्ट्र ब्याङ्कको नीति के गर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ उहाँहरूको टास्क फोर्स हुनु पर्यो। एउटै राजनीतिक दलको हुनुहुन्छ है, उहाँहरूलाई सजिलो छ नि एउटै बोर्डरुममा बसेर चाहिँ अघि नीति यस्तो बनाऊ, हाम्रो लङ टर्म भिजन यो भनेर त्यो तरिकाले हाम्रा कुनै पनि विधेयकहरू आएका छैनन्। अहिले पनि पार्लियामेन्टमा टेबल भएका विधेयकहरू हेऱ्यो भने प्रक्रिया पुरानै छ। अब यो पुरानै प्रक्रियाबाट आएका विधेयकहरूले बनाउने कानुन त नयाँ त हुँदैन। त्यो कानुनमा हामीले सोच्ने के हो भने यङ ल मेकर आउँदै गर्दाखेरि त त्यहाँनिर खै त डिबेट भएको पोलिसी मेकिङ प्रोसेसमा। अब स्थायित्व हुँदै गर्दा स्थायित्व हुन्छ, संसदमा सरकार चाहिँ स्थिर रहला होइन, सरकार स्थिर रहला, ब्युरोक्रेसी स्थिर रहला, तर त्यो स्थिर सरकारले दिने नीति नियम ऐन कानुन होइन, विधेयक कार्यविधि नियमावलीहरू नै हामी पुरानै धर्राबाट चलाइरहेछौँ भने त यसमा त यसले त निजी क्षेत्रलाई अथवा अर्थतन्त्रलाई तात्विक भिन्नता चाहिँ दिँदैन जस्तो लाग्छ मलाई।
एउटा दृश्य हामीले टेलिभिजनमा सञ्चार माध्यममा देखाइरहन्छौँ, प्रधानमन्त्री अर्थमन्त्रीले ब्याक टु ब्याक निजी सेक्टरसँग छलफल पनि गरिरहनु भएको छ। अघि भवानीजीले भन्नु पनि भयो त्यो कुरा। बिहान अर्थमन्त्रीसँग छलफल गरेर देशको अर्थतन्त्र कसरी उकास्ने भनेको व्यवसायी साँझ पक्राउ पर्यो भन्ने समाचार आउँछन्। कि बिहान भेट्नु ठिक थिएन होला कि साँझ पक्राउ गर्नु ठिक थिएन होला? विराटनगरको घटनामा त अपोलाइज गर्यो पुलिसले। यस्तो घटनाले अर्थतन्त्रलाई फरक पार्छ कि पार्दैन?
अवश्य फरक पार्छ। हाम्रो अर्थतन्त्र पछिल्ला 10 वर्षमै म भन्छु यसको ठुलो एउटा प्रब्लम चाहिँ ट्रस्ट डेफिसिट हो।
होइन? हाम्रो पहिला पहिला पोलिटिकल ट्रस्ट डेफिसिट भएर हामी लामो समय चाहिँ मेरो पुस्ता नै यो सबै हेर्दै जन्मियो, तर अब चाहिँ हामी इकोनोमी त्यो ट्रस्ट डेफिसिटै सिफ्ट भएको छ कि। त्यो ट्रस्ट डेफिसिट कहाँ गएछ भने अब व्यापारीहरूमा, व्यवसायीहरूमा, उद्यमी, रोजगारदाताहरूमा चाहिँ ठुलो ट्रस्ट डेफिसिट छ। को प्रति भन्दाखेरि आफैले चुनेर पठाएको, आफैले सहयोग गरेको ल मेकर्सहरू, आफैले बनाएको सरकारप्रति चाहिँ ट्रस्ट डेफिसिट छ। किनभने त्यो सरकारलाई मात्र पनि दोष नदिउँ, यसमा हाम्रा संस्थाहरू, इन्स्टिट्युसन्सहरू पनि यसका भागीदारीहरू छन् होला। इन्स्टिट्युसनहरू पनि आफूले आफ्नो check and balance mechanism tight गरेर बसेको भए सरकारले फलानुलाई पक्रिनुहोस् भन्दै गर्दाखेरि चाहिँ here are the reasons, उहाँलाई नपक्रिँदा पनि सकिन्छ भन्ने त्यो होमवर्क चाहिँ किन भइरहेको छैन त, होइन? त्यो होमवर्क हुनु पऱ्यो नि त। मैले सरकारले गरेर त छोप्ने होइन, त्यहाँ त राज्यका संयन्त्रहरू छन्, ती संयन्त्रहरूले कि ती संयन्त्रहरू पनि ट्रस्ट डेफिसिटमा छन् अथवा ती संयन्त्रहरू पनि होइन, if we don't do what we have been told to do हामीलाई गाह्रो हुन्छ भनेर भनेकै कुरा गरेका छन्। तर त्यो बिचमा त एउटा स्वस्थ वाद विवाद त हुनु पऱ्यो नि त,
पनि राज्यका सबै निकायसँग वा अथोरिटीसँग एउटा व्यक्तिको वा संस्थाको सबै फाइल हुनुपर्छ, डिटेल हुनुपर्छ भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन? तपाईँको यो फाइनेन्सियल क्राइममै हेरौँ न, अब हाम्रो सिआइबीले अनुसन्धान गर्दै गर्दाखेरि सिआइबीले चाहिँ सरकारले कसैलाई पक्रिनुहोस् भन्दै गर्दा ओके यहाँ उहाँले गरेको मिसगभर्नेन्सका कुराहरू छन् भने पक्रिनु, these are the evidences भनेर होइन, तर सरकारले भन्यो अब पक्रेर छलफल गर्दै गरौँला, अब चाहिँ छानबिन गर्दै गरौँला भन्नु त भएन नि त।
पहिला थुन्ने अनि सुन्ने,
त्यहाँनिर स्वस्थ प्रतिस्पर्धा हुनु, स्वस्थ वाद विवाद हुनु पऱ्यो सरकारका विभिन्न निकायहरूबिच, होइन? के हुनु पऱ्यो भने प्रधानमन्त्रीले कसैलाई चाहिँ छोप्नुहुन्छ, यो चाहिँ उहाँलाई छोप्नुहोस् भनेर भन्नु नै भयो भने पनि त्यो छोप्नुपर्ने संस्थाको मान्छेले गएर प्रधानमन्त्रीज्यू उहाँको कमी कमजोरी यी हुन्, यसको लागि चाहिँ नछोपिकन ट्रस्ट डेफिसिट छ, उहाँलाई गर्न सक्ने अरू उपचार होला नि त, होइन? कानुनी उपचारहरू होला नि, उहाँलाई योसम्म लेजिट गर्न सकिन्छ नि त हामीले भने आर्थिक दण्ड हुन सक्ला अथवा त्यो चाहिँ भएको देखिँदैन कि अहिले यो हाम्रोमा एडकिजम छ, एकदमै एडकिजम र सर्ट टर्म फिक्सेस।
आर्थिक दण्ड नै हुनसक्छ। म निशान्तजीबाट यसको जवाफ लिन चाहन्छु।
हजुर,
एउटा तबका वा एउटा समाजमा यो पनि सोच छ कि फाइनेन्सियल क्राइम गर्ने अनि मेरो घरमा पुलिसै आउनुहुन्न भन्ने, पुलिस त आउँछ नि क्राइम गरेपछि भन्ने,
होमवर्क गरेर जानु पऱ्यो, होइन? गएपछि माफी माग्नु नपरोस् न, गएपछि केही न केही भेटियोस्, होइन? त्यो ऱ्यासनल्ली जाँदा ठिक छ नि, तपाईँ प्रमाण लिएर, यथेष्ट प्रमाण लिएर जानुहुन्छ भने त तपाईँले हत्कडी लाउनुसम्मको अपराधसम्म लाउनु पऱ्यो, तर तपाईँ जानुहुन्छ अनि तपाईँ पछि आएर अपोलोजाइज गर्नुहुन्छ भने त त्यो त गलत भयो, त्यसले त फेरि त विश्वासको खाडल त अझ बढायो नि त, दूरी त बढायो नि त।
कहाँ ट्युनिङ बिग्रियो? म त्यसपछि मान्यजीतिर आउन चाहन्छु। अहिले बलियो भनिएको सरकार जोसँग संसदमा 182 सिट छ, संसदमा सरकार गिर्ने वा त्यस्तो कुनै सम्भावना देखिँदैन जबसम्म रास्वपामा इन्टरनल केही हुँदैन। त त्यो कसैले चाहेको पनि छैन, विपक्षीले पनि यो सरकारले काम गरोस् भनिराखेको स्थिति छ। निजी क्षेत्रको मनोबल बढाउनलाई कहाँ बिग्रियो त कुरो? त्यसो भए
यो हाम्रो अर्थ त्यो पोलिसी मेकिङमा हुन्छ कि सबै राज्यका सबै निकायले आफ्नो तरिकाले काम गर्नु पऱ्यो। यो चाहिँ अलिकति हाम्रो incoherence of working style, एडकिजम भयो कि एउटा चाहिँ एकदम एडक भयो, यो प्रब्लम आइसकेपछि मात्र फिक्स गर्ने, सबै संस्थाहरूको बिचमा एक आपसमा आपसी समन्वय र समझदारी चाहिँ देखिँदैन अहिलेसम्म। लङ टर्म पनि ओके यो हो हाम्रो लङ टर्म भिजन, यसलाई चाहिँ हामीले एक वर्षमा चाहिँ यति कुरा अचिभ गर्न सकिन्छ भन्ने तरिकाले काम गरेको देखिएन। मैले अघि उदाहरण दिइहालेँ, जति पनि विधेयकहरू टेबल भएका छन् तपाईँ त्यो विधेयकहरू हेर्नुभयो भने त्यसले देखाउँछ कि सरकारले नयाँ कुरा गर्न चाहेको छैन, अथवा संसदले त्यसमा हालेका संशोधनहरू पढ्दै गर्दा थाहा हुन्छ कि ती संशोधनहरू चाहिँ नयाँ तरिकाले सोचिएका छैनन्, होइन? एउटा अब त्यो त मैले भन्न सक्ने कुरा भएन, it's not up to me, होइन?
नचाहेको नसकेको बाहिरबाट। म सुशीलजीतिर आउँछु। हुन त नम्बरको हिसाबले टाइमिङको 5 वर्षका लागि तपाईँहरू निर्वाचित भएर आउनुभयो, तपाईँहरूले एकदम क्लियर म्यान्डेट यो पटक थियो जस्तो लाग्छ। एउटा सुशासन, एउटा आर्थिक वृद्धि र विकास जोड्नु भएको छ, जो आर्थिक वृद्धि भएपछि मात्रै विकास सम्भव छ। दुईटा मुद्दा नेसनल रूपमा रास्वपाले उठायो, जनताले अनुमोदन गरे, अनुमोदन पनि विशाल जनमत प्राप्त गर्नुभयो। निजी क्षेत्रले सशङ्कित भइरहेको बेला, आर्थिक गतिविधि चलेन भनिराखेका बेला एउटा पार्लियामेन्ट मेम्बर, तपाईँ त अझ अर्थ समितिको सदस्य हुनुहुन्छ, वित्त समिति तपाईँ उपसमिति छ त्यसको तपाईँ आफै हेड हुनुहुन्छ, मैले के गर्यो भने यो अर्थतन्त्र चलायमान हुन्छ भनेर एक्सर्साइज गरौँ वा अलि छिटो काम गरौँ भन्नेमा के भइराखेको छ काम?
Thank you डिपिजी, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो त म केही गर्छु भनेरै त्यहाँ गएको, त्यही भएर हाम्रो प्रयास, मेरो प्रयास व्यक्तिगत रूपमा र हाम्रो समिति, उपसमिति लगायत हाम्रो पनि पार्लियामेन्टमा चाहिँ अरू पनि साथीहरूसँग त इन्ट्रेक्सन रेगुलर बेसिसमा भइरहेको छ होइन, त्यो चाहिँ छ। म एकचोटि निशान्तको त्यो स्टार्टिङको उसमा चाहिँ आउँछु, द्याट्स मलाई त्यो चित्त बुझेको कुरा हो। त्यो हाम्रोमा अझै पनि पार्लियामेन्ट्री प्रोसेस हेऱ्यो भने चाहिँ पार्लियामेन्टेरियनले चाहिँ अझै पनि आफैले आफै बिल बनाउन नसक्ने, र त्यसपछि चाहिँ एउटा चाहिँ क्यापेसिटीको कुरा होला, क्यापेसिटी चाहिँ सबैजना जनताले म्यान्डेट दिएर आइसकेपछि उहाँ केपेबल हुनुपर्छ भन्ने नै बुझ्नुपर्छ हामीले चाहिँ होइन। तर त्यो मेकानिजम डेभलप नभएको, जस्तो अघि उहाँले भन्नुभयो नि के अरे पुरानै फेरि ब्युरोक्रेसीले नै तपाईँको चाहिँ ल ड्राफ्ट गर्ने हो भने ब्युरोक्रेसीको त जनतासँग, जनताको म्यान्डेट त हामीसँग हामीलाई दिया हो नि त, जनप्रतिनिधिलाई दिया हो नि त।
जनप्रतिनिधि।
त्यही भएर जनप्रतिनिधिले जबसम्म हामी चाहिँ त्यो प्रोसेसमा चाहिँ इन्गेज हुने वातावरण बन्दैन, ल मेकिङ प्रोसेसमा चाहिँ यो डेफिसियन्सिसहरू आउँछ। म एउटा उदाहरणै दिन्छु तपाईँलाई। यो अहिले वन र खानीको कुरा आइरहेको छ। जस्तो हामीले चाहिँ बजेटबाट चाहिँ माइनिङ अथोरिटी बनाउने भनेर के अरे अर्थमन्त्रीले चाहिँ घोषणा नै गर्नुभयो, अनि माइनिङ विधेयक चाहिँ टेबल भएको छ, तर त्यहाँ माइनिङ अथोरिटीको कुरै छैन क्या। यो त अलिकति रोकेर एटलिस्ट हामीसँग कम्युनिकेसन भएको भए त त्यो पनि राखेर एकैचोटि गर्थ्यौँ नि, किनभने फेरि सेम काम गर्नको लागि दुईचोटि किन गर्नु पऱ्यो, हाम्रो पनि समय त एकदम प्रिसियस छ। यसमा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ यो हाम्रो एक जुन मेकानिजम, गभर्नेन्सको मेकानिजम छ, त्यसमा चाहिँ सिरियस ओभरहलिङ किन गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ we are not communicating with each other. एउटा
यो पुरानै समस्या हो, फेरि कन्टिन्यू छ।
धेरै इम्प्रुभ भएको छ, तर यो improvement is not enough, enough छँदै छैन। प्रयास छ, डिरेक्सन is right होइन। अनि अर्को पनि भन्छु, एउटा कम्युनिकेसन पनि भएको छैन, अर्को चाहिँ इन्गेजमेन्ट पनि भएको छैन होइन। यो दुइटै गर्नुपर्छ। यो दुइटै भनेको चाहिँ जस्तो इन्टर एजेन्सिजका कुराहरू होला, पार्लियामेन्टेरियन्सहरूले चाहिँ अरूसँग गर्ने कुराहरू, पार्लियामेन्टले चाहिँ एक्जिक्युटिभ बडी भनेर प्राइम मिनिस्टर भन्न खोजे होइन क्या, एक्जिक्युटिभ बडीको त धेरै एजेन्सिजहरू हुन्छ नि त, छ नि त।
इकाइहरू छन्, निकायहरू छन्,
त्योसँग चाहिँ जुन हामीले जुन हिसाबले चाहिँ जुन मैले सोचेको होइन, मैले देखेको चाहिँ मैले अमेरिकामा देखेको, बेलायतमा देखेको, इभन इन्डियामा पनि सर्टेन कन्टेक्समा त्यो देखिन्छ होइन। त्यो रोबस्ट इन्गेजमेन्ट, रोबस्ट कम्युनिकेसन चाहिँ हुनुपर्ने थियो, त्यसमा चाहिँ ल्याकिङ छ, इम्प्रुभमेन्ट चाहिँ पुरानोभन्दा चाहिँ छ, नभएको चाहिँ होइन।
कसले इनिसिएसन लिने? संसदले लिने, संसदको समितिले लिने, अर्थमन्त्रीले लिने, प्राइम मिनिस्टरले लिने?
यो त यस्तो हुन्छ जस्तो तपाईँले होइन, यो चाहिँ यस्तो हुन्छ तपाईँको चाहिँ यो नेसन बिल्डिङ प्रोसेस हो।
हो,
नेसन बिल्डिङ प्रोसेस भनेको चाहिँ यो होल अफ the society, त्यो तपाईँले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ, उहाँले पनि लिनुपर्छ, प्राइम मिनिस्टरले लिनुपर्छ, स्पिकरले पनि लिनुपर्छ, पार्टी सभापतिले लिनुपर्छ, संसदीय समितिले लिनुपर्छ, पार्लियामेन्टले लिनुपर्छ, होल अफ the पब्लिकले। हामीले चाहिँ पब्लिक डिबेट पनि कस्तो भयो त भन्दाखेरि चाहिँ अहिले चाहिँ एकदम कन्स्ट्रक्टिभ तरिकाले पनि गएन क्या, एकदम छोटो जस्तो उसले के बोल्यो, उसले चाहिँ के रियाक्सन दियो, त्यतातिर चाहिँ हामी चाहिँ पब्लिक पनि अलिकति त्यतातिर बढी इन्गेज भएको छ। तर रोबस्ट तरिकाले चाहिँ पब्लिकले पनि हामीलाई चाहिँ त्यो भन्नुपर्छ। मैले त जहाँ पनि भन्ने गरेको छु कि रोस्टममा पनि तपाईँले मेरो रोस्टममा गरेन भनेर छु कि सबभन्दा ठुलो जस्तो बजेट इम्प्लिमेन्टेसनको कुरा गरौँ न, जुन मेरो समितिसँग जोडिएको छ, मेरो उपसमितिको डाइरेक्ट जुरिस्डिक्सन चाहिँ त्यही नै पऱ्यो होइन, बजेट उसमा चाहिँ। अनि तपाईँले सोधेको प्रश्न पनि मैले दिन्छु होइन। यो बजेट इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ सबभन्दा ठुलो स्टेक होल्डर त नेपाली जनता हुनुहुन्छ नि। त्यो बजेट चाहिँ भोलि चाहिँ मेरो क्षेत्रमा ले चाहिँ 10 किलोमिटर बाटो पिच भयो, त्यसको डाइरेक्ट बेनिफिसियरी त म त होइन नि, नेपाली जनता, मेरो क्षेत्रको जनताहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूमा पनि त्यो एकदम रोबस्ट इन्गेजमेन्ट मैले भनेको छु नि, रोबस्ट अवेरनेस चाहिँ एकदमै जरुरी छ। अब हामीले चाहिँ जुन हिसाबले चाहिँ पब्लिक र जेनरल पब्लिक, त्यसपछि पोलिसी मेकर्स अनि स्टेटको चाहिँ एजेन्सिसहरू, मेकानिजम्सहरूको बिचमा जुन लेभलको हाम्रो इन्गेजमेन्ट हुन्थ्यो पहिला चाहिँ, त्यो ढाँचा चाहिँ के थियो त भन्दाखेरि भन्छुन यो लेभलमा सीमित थियो। अब त्योभन्दा त माथि उठिसकेको छ होइन। अहिले चाहिँ त्यो जस्तो अब मलाई चाहिँ मेरो यहाँ फलानु मान्छे चाहिँ थुनिदिनु भएको छ, म छुट्याइदिनु पऱ्यो भन्ने खालको चाहिँ अहिलेसम्म
त्यो रिजल्टमा पनि एउटा अर्को देखिने कुरा होला, जस्तो कहिलेकाहीँ सबैको हो भन्दा कसैको नहुन सक्छ, कसैले लिड गर्नु पर्ला कि अघि निशान्तजीले भन्नुभयो
होइन। लिड त यस्तो हुन्छ, लिड त जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म्यान्डेट दिइसक्नु, लिड त अफकोर्स होइन, त्यो त हुन्छ, लिड त प्राइम मिनिस्टरले गर्नु पऱ्यो।
पठाएको छ, म त्यही भन्दैछु। त्यसो हो भनेपछि केही
त्यो त गभर्नेन्सको हेड त उहाँ हुनुहुन्छ नि।
देखिएका दृश्यहरूलाई हेरौँ। अघि मैले निशान्तजीलाई पनि त्यही कुरा सोधेको थिएँ। सरकार व्यवसायसँग छलफल पनि गरिरहेछ, कसरी बढाउने उत्पादन, व्यापार कसरी बढाउने पनि भनिरहेछ, तर सरकारका इकाइहरू कहीँ एरेस्ट गर्न जान्छन् वा छापा मार्न जान्छन् र अपोलाइज गर्छन्, सरी केही रहन्छ भन्छन्। यहीँ अघि भवानीजीले भन्नुभयो व्यवसायहरू साँझ सुत्दा कति बेला मलाई पक्राउ गर्न आउँछ भन्ने मानसिकतामा छ भन्ने छ।
त्यो कुरा हामीसँग पनि आएको हुन्छ। हो,
दोस्रो, संसद कहाँ अल्मलिरहेछ भने हेर्दाखेरि बाहिर सभामुखले रुलिङ केमा गर्नु परिरहेछ भने कालो चस्मा लाएर नआइदिनुहोस् भन्नु परिरहेछ। देशका कैयौँ समस्या एकातिर, संसद अल्मलिरहेछ कालो चस्मा लाउने कि नलाउनेमा। बाटो नियत ठिक भए पनि बाटो सही छ।
होइन, त्यो एउटा सानो घटनालाई त्यहाँ माथि ठुलोसम्म चाहिँ नलैजाउँ। जुन तपाईँले भनेको उसमा चाहिँ म त्यो क्ल्यारिफिकेसन पनि दिन्छु, तपाईँको सरकार के अरे रुलिङ पार्टीको मेम्बर भएको हिसाबले र सरकारको उसबाट पनि हाम्रो चाहिँ क्लियर के हो त भन्दाखेरि चाहिँ फाइनेन्सियल क्राइमलाई चाहिँ क्रिमिनलाइज नगरौँ।
प्लिज।
त्यसमा मेरो पनि व्यक्तिगत धारणा त्यही हो, धेरै पार्लिमेन्टेरियन्सको पनि त्यही हो, सरकारको पनि धारणा चाहिँ त्यही नै हो होइन। तर अघि निशान्तजीले भनेको कुराहरूमा पनि म चाहिँ सर्टेन हदमा चाहिँ सहमत छु कि किनभने हाम्रो एजेन्सिजहरूमा पनि त्यो लेभलको चाहिँ के अरे छुट्याउन सक्ने यो यसमा चाहिँ सोधपुछ मात्रै गरे हुने हो अथवा तारिकको लागि मात्रै बोलाए हुने हो अथवा यसमा चाहिँ हतकडी नै लाउनु पर्ने हो होइन। जस्तो अब सिआइबीकै कुरा छ हो होइन।
सार्वजनिक गर्ने हो होइन, अझ त्यो बयान लिएको पनि
अनि फेरि अर्को कुरा चाहिँ गोपनीयताको कुराहरू छ, त्यसको जस्तो भोलि तपाईँलाई नै समातेर लैदियो अरे, निर्दोष साबित हुनुभयो, अनि त्यसको कम्पेन्सेसन कसले गर्छ?
सामाजिक प्रतिष्ठाको जुन
छ त, त्यो त धेरै ठुलो छ। त्यो हामीले चाहिँ कुनै पनि एउटा इन्डिभिजुअल व्यक्तिको र नागरिकको सबभन्दा पहिला ले चाहिँ कुनै व्यापारी हुनुहुन्छ, त्यो त एउटा ह्याट हो, तर उहाँ नेपाली जनता हो नि त। नेपाली जनता भनिसकेपछि नेपाली एउटा चाहिँ उसको पनि त एउटा सर्टेन अधिकारहरू छ नि त होइन। बिना होला स्टेटले चाहिँ शङ्का लाग्यो भने जसलाई पनि सोधपुछ गर्न पाउँछ, त्यो स्टेटलाई हामीले नै दिएको अथोरिटी होइन हो नि त।
अथोरिटी हो, सार्वभौम सरकार बनाएकै होइन, संसद र संसदले चुनेको सरकार।
तर त्यो गर्दै गर्दा हामीले ढङ्ग नपुऱ्याइकन तुरन्तै फ्ल्यास गर्ने हो कि होइन? कतिपय यस्तो हुन्छ, जस्तो अघि निशान्तजीले भनेको कुरामा चाहिँ कहाँनिर हुन्छ, हाम्रो स्टेटका मेकानिजम एजेन्सिजहरूमा चाहिँ कतिपय कुरा हामीले ओभर्टली गर्छौँ देखिने गरेर, कतिपय कुरा हामीले कोभर्टली गर्नुपर्ने हुन्छ। त्यो त विषयको चाहिँ सेन्सिटिभिटी हेरेर हो नि त। जस्तो सार्वजनिक गर्ने हो कि नगर्ने हो, यी सबै कुराहरू त त्यो एजेन्सीलाई हेड गर्ने तपाईँको चाहिँ लिडरसिपमा पनि डिपेन्ड हुने हो क्या।
म सुशीलजी एउटा चिज भवानजीलाई लगाइरह होला, मैले भन्ने कुरा उहाँले भनिरहनु भएको छ, काम पनि रोकिरहेछ। सभापतिको हिजोको भाषण उहाँलाई कोट गर्नुभयो रवि लामिछानेको, उहाँ पनि भन्नुहुन्छ नआत्तिनुहोस् है, सरकार राम्रो गर्छ, तपाईँहरूलाई केही गर्दैन भनिरहेछ, घटना चाहिँ भइराखेकै छ।
छ होइन, मैले चाहिँ त्यसको पनि फेरि म जवाब दिन्छु होइन।
कहाँनिर यो यसलाई कसरी ग्याप
मैले त्यही भने जस्तो अघि निशान्तले भनेको कुरामा चाहिँ म धेरै हदमा सहमत छु होइन। जस्तो त्यही भएर फाइनेन्सियल क्राइमलाई क्रिमिनलाइज नगरौँ, च्याप्टर क्लोज। तर जनताको पैसा नै बदमासी गरेको छ, जनताको पैसा चाहिँ तलमाथि गरेको छ भने त्यसमा हामीले प्राइभेट सेक्टरका साथीभाइहरूले पनि, म पनि प्राइभेट सेक्टरबाट आएको मान्छे हो, जनताको पैसामा चाहिँ हिनामिना गरेको छ भने त्यसलाई लगेर फेरि यो चाहिँ इन्टायर निजी क्षेत्रलाई नै यसले उ गर्ने भयो, त्यतातिर नलैजाऊ।
हो?
फेरि हामीले पनि प्राइभेट सेक्टरको साथीहरूले पनि त्यसलाई चाहिँ छुट्याउन, डाइसेक्ट गर्न त्यहाँ पनि पर्ने पनि चाहिँ छ। कसै कसैले त सिरियस क्राइम गरेको छ नि त, फाइनेन्सियलबाट सुरुवात भएको होला, तर त्यो त धेरै छ नि, धेरै भएको छ।
तर राज्यको सूचना पहुँच वा अरू क्षति हुने गरी
अब त्यसलाई पनि लगेर फेरि एउटै बास्केटमा नहालौँ होइन। तर जस्तो विराटनगरको कुरा आयो, विराटनगरमा त सिरियस ल्याप्सेस देखियो नि त हाम्रो स्टेटको उसमा होइन।
हो मेकानिजमको
त्यो त मैले पनि भन्नु पऱ्यो, ल्याप्सेस देखियो त्यहाँ, त्यसमा अपोलोजाइज गरेर मात्र पुग्छ त? अमेरिकामा भएको त फाइन तिर्नुपर्छ राज्यले चाहिँ,
उहाँले केस गर्नुभयो भने अदालतले यहाँ पनि गर्न सक्छ।
अहिले पनि यहाँ अहिले पनि छ होला त्यो गर्नु, त्यो भने त्यहाँनिर चाहिँ हाम्रो ढङ्ग पुगेन
तर एउटा व्यवसायीले नेपालमा सरकार विरुद्ध गएर मुद्दा हाल्न सक्ने, मेरो मानहानि भयो भन्ने सक्ने स्थिति छ, फेरि अर्को ठाउँबाट च्याप दियो भने भवानजीसँग आन्सर लिन्छ।
होइन। त्यो त होइन, त्यस्तो हुँदैन होइन। त्यो त यस्तो हो नि, त्यस्तो सरकार पनि त्यसरी चाहिँ के अरे पिक एन्ड चुज, चेरी पिक गरेर यसलाई ठिक पार्छ भन्ने त लाग्नु भएन नि त। तपाईँ हामीले सोच, जेनजी आन्दोलन के को लागि भएको त? स्टेटले चाहिँ हामीलाई चाहिँ फेयर ट्रिटमेन्ट गरेन भनेर होइन र?
सुधार, पारदर्शिता।
हो त। अनि तपाईँको चाहिँ होइन, किन डराउने? जस्तो म त एकदम ओपनली भन्छु, जस्तो आफूले चाहिँ गल्ती गर्नु भएन होइन, गल्ती गर्नु भएन, गल्ती नगरेकोमा चाहिँ स्टेटले पनि तपाईँलाई चाहिँ उ गरेको छ भने त तपाईँसँग त राइट्स, कन्स्टिट्युसनले त राइट्स दिएको छ नि त।
भन्छ यो छलफलमा आएको एउटा कुरा चाहिँ के उद्योग वाणिज्य सङ्घले सबैलाई एउटै एङ्गलबाट हेरेर व्यवसायीले जे गल्ती गरे भए पनि त्यसलाई फाइनेन्सियल एङ्गलले मात्रै हेर्नुपर्छ भन्न खोज्या हो कि होइन?
यसो छ, अब व्यवसायीहरूको चाहिँ अब पहिलाको कुरा गर्दा अहिले भन्यौँ भने अहिलेको सरकारको चाहिँ मलाई के लाग्छ भने उहाँहरूले काम गर्न खोज्नु भएको छ, नियत चाहिँ ठिक छ कि, तर त्यो तरिका चाहिँ अलिकति राम्रो भएन कि जुन धरपकडका कुराहरूले होइन। र पहिलाको सिस्टममा जसरी व्यवसाय उद्योगीहरूले त एउटा ब्याङ्कबाट लोन लिएर काम गरिरहेको हुन्छ, उनीहरूले चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ आफ्नो व्यवसाय राम्रो गरौँ, राज्यलाई पनि राजस्व तिरौँ, आफू पनि केही नाफा गरौँ र उपभोक्तालाई पनि दिउँ र रोजगारी पनि होस् र आर्थिक समृद्धिको लागि पनि उनीहरूको एउटा एकदमै ठुलो कन्ट्रिब्युसन हुन्छ र जुन सिस्टममा सरकार छ त्यही सिस्टमबाट चाहिँ काम गर्नुपर्ने चाहिँ एउटा बाध्यता पनि हुन्छ नि होइन।
र रोजगारी
त्यसले गर्दाखेरि अब पहिलाको सरकार हुँदा विभिन्न ढोकाहरू थियो होला, त्यो ढोकामा हात जोड्दै जानुपर्ने थियो होला। अहिले चाहिँ अहिलेको सरकारमा सबै ढोका खुल्ला छ होला, मजाले अगाडि बढेर आफ्नो डेस्टिनेसनमा पुग्न सक्छ होला, तर त्यो सिस्टम एकैचोटि चेन्ज हुनको लागि त समय लाग्छ नि त। त्यसकारण सरकारले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ कि होइन, जुन एउटा क्राइमका कुराहरू हामी गरिरहेछौँ होइन, आर्थिक अपराधका कुराहरू कस्तो किसिमको हो त भन्ने कुरामा हरेकलाई चाहिँ इन्भेस्टिगेसन गर्न पाउँछ, मोनिटरिङ पनि गर्न पाउँछ। सरकारले त मोनिटर गरिदियोस् भन्छौँ होइन हामी सबै, तर त्यो मोनिटरिङको उसमा इन्भेस्टिगेसनको रूपमा चाहिँ उनीहरूलाई पहिला नै समातेपछि त एउटा मेन्टली पनि उनीहरू त डिप्रेस हुन जान्छ नि। समाजका एउटा हाम्रो समाज कस्तो छ भने 100वटा राम्रो काम गरौँ तर सानो एउटा काम बिग्रियो भने चाहिँ बाहिर आयो भने त्यो यस्तो नेगेटिभमा जान्छ कि अरू कति मान्छेलाई त सुसाइड गर्नेसम्म अवस्थामा पुग्ने हुन्छ होइन।
बाहिर आयो वा पब्लिक भयो भने
अघि मान्यज्यूले भनिहाल्नुभयो, त्यसकारण पहिला चाहिँ समात्ने अनि त्यसपछि सबै उसको अब बाहिर ए फलानुलाई पक्रियो भनेर जुन किसिमको एउटा प्रतिष्ठामा आँच आउँछ नि, पछि चाहिँ ऊ क्लियर चिट पायो भने पनि उसको त त्यो त सधैँ त्यो स्टिगमा रहिरहेको छ कि।
प्लिज त्यस्तो
त्यसले गर्दा त्यसको लागि चाहिँ सरकार गम्भीर हुनुपर्छ होइन। आखिर सरकारले चाहेको पनि आर्थिक गतिविधि नै हो, हामीले चाहेको पनि सरकारलाई सघाउने भनेर अहिले सरकारको भर्खर 4 महिना भएको छ, हामी सघाउन चाहन्छौँ सरकारलाई होइन। अहिले भएका हाम्रा देशमा भएका नेचुरल रिसोर्सेसहरूलाई म्यापिङ गरेर क्यासमा कन्भर्ट गर्नको लागि सरकारलाई हामी आफ्ना जुन छ एउटा सुझावहरू दिन चाहन्छौँ होइन। अब म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हेर्नुहोस् न, अहिले हामी झन्डै 2-3 वर्ष माइनसमा पुगेको छौँ।
हो।
यो कम्बोडिया जुन हाम्रो WTO को चाहिँ हामी सँगै सदस्य थियौँ होइन, उनीहरूको 23% छ, हाम्रो माइनस जस्तो छ 2-3 इयर्समा। त्यसलाई कसरी बढाउने? जुन बेलामा चाहिँ एउटा देशमा परिवर्तन भएर प्रजातन्त्र आएको थियो, खुला अर्थतन्त्र भनेर म्यानुफ्याक्चरिङ इन्डस्ट्री 10% पुगेको थियो त्यो बेलामा, बाहिरी लगानी र भित्री लगानी आएको थियो। अहिले FDI हेर्नुहोस् त, FDI त घटेको छ नि त, अहिले स्वाट्टै घटेको छ। र कुनै पनि हामीले जति पनि सरकारले चाहिँ अब लगानी बाहिरबाट आउँछ भनिरह तापनि बाहिरको लगानीकर्ताले त हामीसँग सोध्छ नि त, तपाईँहरूको कस्तो छ त, हामीले त सरकार त एकदम स्टेबल छ, राम्रो छ भन्छौँ, तर व्यवसायको मनोबल कस्तो छ भन्छ कि। अघि निशानजीले भन्नुभयो ट्रस्टको वातावरण हुन सकेको छैन, त्यसलाई कसरी बिल्डअप गर्न सक्नु पर्यो भन्ने कुरातिर हामीले चाहिँ सरकार त्यसमा ध्यान दिनु पर्यो कि।
फेरि एउटा पिक्चर पनि छ, इन्टरनेसनल कम्युनिटीले यदि नेपालमा इन्भेस्टमेन्ट गर्ने हो भने दुई तिनवटा कुरालाई त एकदम क्लोजली हेर्छ होला। त्यहाँ भएका अपराधहरूप्रति सरकार कति निर्मम छ, अपराधको राजनीतिकरण कति हुन्छ। मानौ जेनजी विद्रोहका क्रममा 24 गते भयो, निजी व्यक्तिका घर तोडफोड गरे, ती कति पक्राउ परे, कानुनी रूपमा कति दण्डनीय भए। केही दिन अगाडि तराईका केही जिल्लामा भएको ठाउँमा निजी सम्पत्तिमाथि आगजनी भएको छ, ती कति अपराधीकरण भयो। किनभने ती संस्था बनिसकेका थिए, मानव भाटभटेनी नै संस्था थियो नि, उसले कसैलाई ट्याक्स छलेको छ, सरकारको एउटा निकायले काम गर्ला यदि छ भने, तर संस्था नै ध्वस्त पार्न पर्ने गरी क्राइम गर्यो भने के इन्टरनेसनल लगानी हामीले सोचे जस्तो गरी हामीले लगानी सम्मेलन भन्ने बेला भाषण गर्न आइदिए जसरी पैसा त्यसरी आउँछ दौडेर?
असम्भव कुरा हो त्यो चाहिँ होइन। त्यस कारणले मैले भने नि, पहिला त फर्स्ट ह्यान्ड इन्फर्मेसन उनीहरूले त्यहाँको व्यवसायीसँग लिन्छ, उद्योग व्यवसायीसँग होइन। अब हामी धेरै इन्टरनेसनल चेम्बर्सहरूसँग पनि काम गरिरहेछौँ, उद्योग वाणिज्य महासङ्घबाट पनि आफ्नै पर्सनल रिलेसनहरू पनि हुन्छ र उनीहरूले ओहो तपाईँहरूको त नयाँ सरकार आएको छ, अब zero tolerance of corruption and then good governance होइन, तर how do you feel it भनेर सोधेको हुन्छ नि त। त्यो एक्सप्रेसन हामीले जस्तो गर्छौँ त्यस्तै उनीहरूले पनि त्यो कुरालाई चाहिँ लिएको हुन्छ। त्यस कारणले चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको व्यवसाय नै हो। जबसम्म व्यवसाय र सरकारको एउटा ट्रस्टको वातावरण बन्दैन, मनोबल बढ्दैन, तबसम्म आन्तरिक लगानी पनि विस्तार हुन सक्दैन, बाहिरी लगानी आउन सक्ने पनि सम्भावना देख्दिनँ।
म यसमा तपाईँ कति जवाब दिनुहुन्छ थाहा छैन, तर म यो सोध्छु तपाईँलाई। हामी बाहिरी लगानीको कुरा गरिरहेछौँ, पछिल्ला वर्षका इन्फर्मल फर्मल तथ्याङ्कहरू केही हेर्ने हो र व्यवसायसँग कुरा गर्ने हो भने यहाँबाट लगानीहरू पलायन हुँदैछ। नजिकैका छिमेकी मुलुकहरूसँग वा नजिकका देशहरूसँग, दुबई जस्ता ठाउँहरूमा नेपालबाट म्यासिभ रूपमा लगानी, नेपालको जति अर्थतन्त्र छ त्यसको तुलनामा त्यहाँको रियल इस्टेटमा इन्भेस्टमेन्ट भएको देखिन्छ। हामी लगानी जोगाउनु पर्ने जोखिममा पुग्न थालिसक्यौँ। त्यसो भए
हामीले अवश्य नै, किनभने जुन एक किसिमको जुन अहिलेको वातावरण छ नि, त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ व्यवसायहरू चाहिँ पलायन भएर जान खोजेको होइन। जुन अहिले व्यवसायहरूले, केही व्यवसायहरूले भोगिरहेको छ नि त, एउटा मेन्टली पनि उनीहरूलाई चाहिँ एउटा टर्चर जस्तो भयो होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो व्यवसाय यहाँ नलगिकन अरू ठाउँमा केही खोज गर्ने हो कि भन्ने चाहिँ त्यहाँभित्र चाहिँ उनीहरूको चाहिँ अवश्य नै एक किसिमको विचार चाहिँ आइसकेको छ र कति अनि धेरै धेरै नोटिसमा छ होइन।
तपाईँहरूको पनि नोटिसमा छ यो इन्भेस्टमेन्ट बाहिर गइरहेको?
त्यसले गर्दाखेरि त्यसलाई कसरी बचाउनेतिर जानु पर्यो नि, हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री कसरी बढाउने, एक्सपोर्ट कसरी बढाउने, त्योतिर हामी अहिले सार्क रिजनमा पनि हामी सबभन्दा लोएस्ट म्यानुफ्याक्चरिङमा छौँ, एक्सपोर्टमा लोएस्ट छौँ, ट्याक्समा हाएस्ट छौँ। हुन त अब अहिले सरकारले चाहिँ ट्याक्सको केही परिवर्तनहरू भएको छ, पोलिसीको परिवर्तन भएको छ, तर हामी त्यो व्यवहारिक रूपमा हेर्न चाहन्छौँ होइन। त्यसले गर्दाखेरि जब सरकारले चाहिँ एउटा भित्र एउटा विश्वास दिलाउँछ, ल तपाईँहरू ढुक्क भएर व्यवसाय गर, तपाईँहरूलाई केही गर्दैनौँ, तपाईँहरूको फाइनेन्सियल क्राइम र अर्को जुन क्रिमिनल क्राइममा फरक हुन्छ भन्ने एउटा रिस्पेक्ट ट्याक्स पेयरलाई गर्दैन, तबसम्म चाहिँ वातावरण चाहिँ आर्थिक सुधार चाहिँ हुन सक्छ भन्ने चाहिँ त्यति मलाई विश्वास लागेको छैन।
फेरि तपाईँले कोर्ट सरकारको साइडबाट डाइरेक्ट गर्ने कुरा भयो, फाइनेन्सियल क्राइम र अर्को क्राइमलाई हेर्ने बिहेभियर गर्ने सरकारका निकायले गर्ने काम। अर्को छ संस्थाहरूको सुरक्षा, जो पछिल्लो समय हामी कहाँ सिरियसली सिरियस इस्यु भएर आएको छ। कसैले एउटा लगानी गरेर लोन लिएर बनाएका इन्स्टिच्युटहरूमा कुनै आन्दोलनका नाममा आएर आगजनी हुन्छ, तोडफोड हुन्छ, त्यसको प्रपर छानबिन हुँदैन। दुइटै चिन्ताको विषय हुन्, तर कुन ठुलो बढी चिन्ताको विषय हो तपाईँहरूका लागि?
होइन, यो पनि ठुलो दुइटै चिन्ताको विषय हो होइन, किनभने भोलि गएर त अब आन्दोलन त जहिले पनि हुनसक्छ, केही चेन्जेस आयो भने, केही आन्दोलन भयो भने भोलि अस्ति त अर्का साथीको जल्यो, योपालि मेरो जल्ने हो कि भन्ने त्यो भित्र त सबैलाई डर छ नि। र त्यो डरमा चाहिँ त्यो जल्यो भने चाहिँ त्यसको कम्पन्सेसन कसले गर्ने, जो अपराधी छ जसले आएर जलायो त्यसलाई कारवाही गर्ने कि नगर्ने भन्ने पनि प्रश्न छ। किनभने पहिला जेनजी मुभमेन्टमा भएको पनि यति व्यवसायीहरूले चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ जसले हामीलाई यो जलाएको छ त्यसलाई केही चाहिँ हामीले सजाय दिनुपर्छ या केही हुनुपर्छ भन्ने कुरामा कानुन रूपमा दण्ड दिनुपर्छ भन्दाखेरि होइन, त्यो चाहिँ अहिलेसम्म केही पनि हुन सकेको छैन होइन।
कानुनी रूपमा दण्ड हुनुपर्छ, उसमा लुकाउनु पर्ने कुरा चबाउनु पर्ने केही छैन,
त्यस कारण बार बार त्यो कुराहरू उठाइरहँदा पनि अहिलेसम्म पनि त्यस विषयमा चाहिँ केही छानबिन या चाहिँ केही अगाडि बढेको होला, तर केही न्यू रिपोर्ट आउन सकेको छैन।
त्यसको रिपोर्ट बाहिर,
त्यसले गर्दाखेरि दुइटै कुरा हो, एउटा चाहिँ ट्रस्ट बिल्डअपको कुरा हो, एउटा चाहिँ भोलि गएर आफूले गरेको लगानीको सेक्युरिटी कसले गर्छ।
सेक्युरिटी
जब स्थानीय जुन हाम्रो नेपालीहरूकै एउटा चाहिँ सेक्युरिटी छैन भने बाहिरको लगानीकर्ताले कहाँबाट गर्छ भन्नुहोस् न। त्यो त हामीलाई बार बार डे टु डे सोधिरहेको हुन्छ इन्टरनेसनल सेक्टरबाट पनि। अहिले हामीले यति लगानीको वातावरण देखेका छौँ भनौँ न, हामीले यो अहिले जुन विभिन्न कुरामा चाहिँ एउटा सिफ्ट भइरहेको छ होइन, बिजनेसहरू पनि होइन, त्यो बेलामा चाहिँ जुन ठाउँमा लगानी गर्न एकदमै सरकारले चाहिँ ओपनली लगानी गर्न दिन्छ, जुन ठाउँमा चाहिँ व्यवसायको सुरक्षा छ, जुन ठाउँमा चाहिँ लगानीकर्ताको सुरक्षा छ, त्यो ठाउँमा आएर लगानी गर्ने हो नि त। र खालि हाम्रो रिसोर्सेस मात्र भएर आएर त लगानी गर्दैन होइन।
आइदेऊ आइदेऊ भने भरमा त कोही आउनेवाला छैन।
त्यसले गर्दा त्यसमा चाहिँ सोच बढाउनु पर्यो कि अघि हाम्रो मानवज्यूले भन्नुभएको जस्तै हाम्रो सांसदको विभिन्न समितिहरू छ, त्यहाँ चाहिँ हामी धेरै त्यस विषयमा चाहिँ आर्गुमेन्ट गरौँ न, त्यस विषयमा बहस गरौँ न होइन।
छलफल गरौँ।
कुनलाई चाहिँ हामीले कसरी रिसोर्सेसहरूलाई म्यापिङ गरेर कुनबाट चाहिँ हामीले चाहिँ देशलाई अलि धनी बनाउन सकिन्छ भन्ने कुराहरू गरौँ। हाम्रो ट्रेड डिफिसिट हामी खालि चाइना र खालि इन्डियामा मात्रै हेर्छौँ। अस्ति भर्खरको रिपोर्टले अर्जेन्टिनामा 116 बिलियन रहेछ कि हामीले इम्पोर्ट गर्ने, एक्सपोर्ट चाहिँ अलमोस्ट जिरो रहेछ कि।
अर्जेन्टिनासँग नोक्सान, म त्यही भन्दा ठ्याक्कै
त्यो कुरामा जाऊँ न, इन्डियाका जुन स्टेटहरू छ त्यो स्टेटमा एक्सपोर्ट इम्पोर्टका कुराहरूमा के गर्न सकिन्छ भन्ने कुराहरूमा त्यहाँभित्र का बोर्डर जुन इन्डस्ट्रियल पार्कहरू छ होइन, इन्डस्ट्रियल पार्कहरू छ, त्यसमा इन्डियनको इन्भेस्टमेन्ट लिएर आएर एउटा सेक्युरिटी दिएर त्यहाँबाट भ्याल्यु एड इन्डस्ट्रीमा पठाउने कुराहरू गरौँ न।
ठुलो बजार हो, स्टेट वाइज हेऱ्यो भने हामीलाई सजिलो हुनसक्छ।
त्यो सोचमा नगरिकन हामी खालि कुन व्यवसायले चाहिँ के गरेको छ गल्ती, पहिलाको सिस्टम अनुसार भयो होला, केही गल्ती हुन पनि सक्छ, किनभने सिस्टम अनुसार चल्नु पर्यो नि त व्यवसाय पनि। त्यसको पछि जानुको सट्टा चाहिँ मलाई लाग्छ अब आर्थिक सुधारका कुराहरू होइन, विकासका कुराहरू त्योमा चाहिँ जानु गयो भने चाहिँ अझ राम्रो हुन्छ।
म निशान्तजीबाट एउटा चिजको जवाफ लिन खोजेँ। तपाईँ आर्थिकमा लेख्नुहुन्छ, बोल्नुहुन्छ, हामीले सुरक्षाको कुरा गऱ्यौँ र आर्थिक रूपमा निजी क्षेत्रको मनोबल बढाउने कुरा गरिरहँदा धेरैले भाटभटेनी उठ्यो उठ्यो जेनजी विद्रोहपछि जुन क्षति भएको थियो भन्छन्, तर म जाँदाखेरि गर्ने फिललाई म तपाईँसँग उत्तर चाहन्छु। बाहिरै लेखिएको छ र तस्बिर राखिएको छ, भाटभटेनीको अनरको हात जोडेको एउटा फोटो छ, हे भगवान् यस्तो दिन देख्न नपरोस्, अब यस्तो नआओस् भनिएको छ। त्यही हो हाम्रो देशको अर्थतन्त्रको चित्र। भगवानै पुकार्न पर्ने हो, राज्यविहीन हो हामी।
अब यो मैले भन्दा पनि मान्यज्यूहरूले भन्नुपर्ने प्रश्नको जवाफ होला होइन। मेरो काम भनेको विशुद्ध नेपालको इकोनोमीलाई डाइसेक्ट गर्ने हो, जुन मैले गरी पनि रहेको हुन्छु। तर केही तथ्याङ्कहरू चाहिँ एकदमै चाखलाग्दा छन् क्या हाम्रो। हामीले डिमान्ड पछिल्लो 5-7 वर्षदेखि नेपालमा चाहिँ डिमान्ड श्रङ्क भयो, डिमान्डै छैन भन्दै गर्दाखेरि हाम्रो इम्पोर्ट चाहिँ बढिरहेको छ कि अन the other hand होइन। त्यो इम्पोर्ट बढ्दै गर्दाखेरि हाम्रो डलर टर्म्समा हाम्रो मुद्राको अवमूल्यनलाई डिस्काउन्टै गरेर हेऱ्यो भने पनि कम्तीमा पनि 8% चाहिँ इम्पोर्ट त बढेको छ। इयर एन्ड इयर ग्रोथ भनेको डिमान्ड त छ नि त। त्यहाँभित्र प्रोडक्सन गर्नलाई कहाँनिर समस्या हो त भन्ने कुरामा चाहिँ हाम्रो राज्यका कुनै पनि निकायहरू, मेरो जहाँसम्म मेरो यो पछिल्लो एक दशकको अध्ययनको अनुभवमा चाहिँ जसले काम गरिरहेको छ नि तल, त्यहाँ चाहिँ जाँदैन। भवानीजीहरू चेम्बरमा हुनुहुन्छ, अलिकति उहाँहरूको कुरा सुनिएला होइन, तर नेपालमा त 2 करोड 4 करोड 5 करोड लाएर जसले small and medium size enterprise चलाइरहेछ नि होइन, त्यो पनि छोडिदिनुहोस्, 10-20 लाख त बरु सानो डिस्काउन्ट गर्नुहोस्।
10-20 लाखमा पनि छ नि
जसले 2 करोड 4 करोड 5 करोड लगाएको छ, हाम्रो इकोनोमीको ठुलो साइजको एसएमइजहरू हो नि त, त्यो एसएमइजहरूको कुरा कोही पनि मैले रिफ्लेक्ट भएको देख्दिनँ होइन। उनीहरूलाई भएको समस्या होला नि त होइन, उनीहरूलाई रिप्रेजेन्ट पनि कसैले गरेर देखिँदैन। पोलिसी आउँदै गर्दाखेरि पनि ती हाम्रो इकोनोमीको ब्याकबोन मानिएका भ्यालु चेनका एक्टरहरूलाई त खै त सम्बोधन गरेको होइन। हामी अब तपाईँले पनि अहिले हेर्दै गर्दा ठुलो एन्टरप्राइजको मात्रै बढी कुरा हुन्छ, तर त्यस्ता ठुलो एन्टरप्राइज नेपालमा एकदमै कम छन् होइन। सो त्यो भएर हाम्रो स्टेटको इकोनोमिक थ्योरी के हो त? स्टेटले चाहिँ नि मैले अर्थतन्त्रको कुन सेक्टरलाई चाहिँ मजबुत बनाउन चाहन्छु त, म वित्तीय क्षेत्रलाई नै प्राथमिकता दिन्छु भन्ने हो कि म उत्पादनलाई गर्छु भन्ने हो कि अथवा म होइन म ट्रेडिङ आर्बिट्राजमै रमाउँछु, let's be a trading nation भनेर भन्ने हो कि होइन, के सामान लिएर आउँ, थोरै भ्यालु एडिसन गरौँ, एक्सपोर्ट गरौँ भन्ने हो कि, त्यो राज्य र राज्यका निकायहरूले चाहिँ हाम्रो आर्थिक नीतिमा एउटा दिशा चाहिँ दिन चुकेकै देखिन्छ कि अहिले पनि।
भने क्लियरै हुन बाँकी छ।
हामी क्लियरै हुन बाँकी छ, हामीले कस्तो नीति लिने हो त, हाम्रो पर्यटन कस्तो हुने हो त होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो बिहानको मैले फेसबुक हेर्दै थिएँ, उहाँलाई चाहिँ अब सरकारले आफैले उद्योगहरू चलाउनुपर्छ भन्ने भइसक्यो भने उहाँहरूले के गर्ने होइन। भोलि मैले नै कपडा उद्योग खोल्ला भने म डराउँछु नि। म किन डराउँछु भने मेरो त कम्पिटिसन त राज्यसँग हुने भयो, दुईवटा कम्पिटिसन होइन। मलाई नेपालको गार्मेन्ट भनेको अहिलेको इमर्जिङ सेक्टर छ, हामीले यसमा नेपालको इन्टरनल कन्जम्सन पनि बढिरहेछ, हामीले एक्सपोर्टका च्यानलहरू पहिला पनि बनाएका छौँ र हाम्रो हिस्टोरिकल्ली पनि गार्मेन्टमा चाहिँ ट्रस्ट, ग्लोबल ट्रस्ट छ होइन। अब तर भोलि मैले किन कपडा उद्योग खोल्न सक्छु त? मलाई त के छ भने भोलि त्यो एक्स कपडा उद्योग घाटामा गयो भने सरकारले फेरि त्यसमा अर्को 2 करोड रुपियाँ उसलाई अनुदान दिन्छ, मलाई त ब्याङ्कले पनि लोन दिँदैन होइन। अब त्यो भएपछि राज्यले आफ्नो आर्थिक दिशा के हो होइन, म के गर्दाखेरि चाहिँ मलाई कुनै स्ट्राटेजिक इन्डस्ट्रीमा आफै चलाउँछु अथवा म प्राइभेट सेक्टरसँग पार्टनरसिप गर्छु भन्ने कुराहरू चाहिँ क्ल्यारिटी भएर सम्माननीय ज्यूहरूले लेख्दै गर्दाखेरि त्यो क्ल्यारिटीका साथ दिनुभयो भने चाहिँ हामीलाई पनि सजिलो भयो, उहाँहरूलाई पनि सजिलो भयो। ओके, सरकारको स्ट्राटेजिक इन्डस्ट्री रहेछ, हामी 5% पार्टनरसिप गरौँ, we can build होइन भन्ने त हुनु पऱ्यो नि त। राज्यले सबैलाई इक्वल फुटिङमा राख्नु पऱ्यो, आफूले पनि बिजनेस गर्दैछ भने त्यसलाई इक्वल फुटिङमा राख्नु पऱ्यो भन्ने खालका दिशाहरू देखिएन। र भन्ने चाहिँ हामी एगेन अघि तपाईँले भने जस्तो अब यो पशुपतिनाथले चलाएकै देश पनि हुनसक्यो, किनभने एकदमै सर्ट टर्म क्विक फिक्सहरू हामीले गर्दै आयौँ कि होइन। हाम्रा नीति नियम कानुनहरू चाहिँ आज उहाँलाई अप्ठ्यारो पऱ्यो जानुहुन्छ, भोलि मलाई अप्ठ्यारो पऱ्यो म जान्छु, हाम्रो लागि एउटा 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 फिक्स गर्दै होइन, व्यक्तिका लागि होला, उद्योगका लागि होला होइन, क्षेत्रका लागि होला, भोलि सेवा क्षेत्रको यस्तो गरौँ, मेटाउँदै गइरहेछौँ।
व्यक्तिका लागि।
फेरि त्यो मैले त पेन्सिल इकोनोमी भन्ने गरिरहेको छु अहिले होइन। एउटा नीति आउँछ, 10जना मान्छेलाई चित्त बुझ्दैन, फेरि इरेजर लाएर मेट्यो, अर्कोको लागि अर्को लेखिन्छ होइन। कम्तीमा चाहिँ डट पेन इकोनोमी बनाऊ न, पोलिसी भएपछि 10 वर्षलाई सेट हो होइन। मलाई के कन्फिडेन्स हुनु पऱ्यो भने यो पोलिसी चेन्ज हुँदैन, so that I can foresight गर्न सकेँ नि त मैले। अब हाम्रो इकोनोमीमा आजको दिनमा कस्तो छ भने कोही पनि मान्छेलाई 2 वर्षपछि नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुरा थाहै छैन, किनभने हामीले जुन अहिले लिक्विडिटीको सरप्लस देखिरहेछौँ त्यो त 5 वर्ष अगाडि त लिक्विडिटी क्रन्च थियो होइन, त्यही बेला।
अघि उहाँले आफै अध्यक्ष भयो बेलाको उदाहरण सुनाउनु भयो
त्यसपछि यति चाँडै कसरी त्यो फ्लक्चुएट भयो त, ती कस्ता कस्ता नीतिहरूले भयो, ती नीति किन नबनाउने अथवा के गर्ने भनेर चाहिँ इकोनोमी स्टेट भनेको चाहिँ कम्ती यो एउटा सरकारले एउटा बजेटले बनाउने कुरा होइन कि होइन, लङ टर्म बनाउनु पऱ्यो।
होइन।
हामी पिरियडिक प्लानहरू भन्छौँ, 5 इयर्सको प्लान बनाउँछौँ, 5 इयर्सको प्लान त्यो बजेट हेऱ्यो भने त्यो 5 इयर्सको प्लान कहाँ छ, बजेट कहाँ छ होइन। We don't, त्यो सबै कुराको चाहिँ त्यो सामञ्जस्यता हुनु पऱ्यो नि त, कोहेरेन्टली काम गर्नु पऱ्यो हो। त्यो कोहेरेन्टली काम नगर्ने भएर सर्ट टर्म फिक्समा रमाउने हो भने चाहिँ अघि हजुरले भने जस्तै भगवान् भरोसा नै हो,
त्यो भनेको पञ्चवर्षीय योजना आयोगको एउटा कुनामा हुन्छ, अर्थ मन्त्रालयमा बजेट कुन अर्थमन्त्री आउनुहुन्छ र उहाँले आफ्नो स्टाइलले बनाउनुहुन्छ, त्यसको समन्वय छैन।
एकदमै छैन। स्टेटले त फारसाइटली ओके 10 वर्षमा जो सरकार आए पनि होइन मैले पुर्याउने यहाँ हो, मेरो लक्ष्य यो हो भनेर त निर्दिष्ट रूपमा काम गर्नु पऱ्यो नि त नेसनल गोलमा होइन।
नेसनल गोल
त्यो काम नगरेसम्म त्यो पुग्ने गन्तव्य थाहा भएपछि न तपाईँलाई थाहा हुन्छ कि मैले फिक्स गर्नुपर्ने कुराहरू यी यी हुन्, मैले बढाउनु पर्ने इन्डस्ट्रीहरू चाहिँ फलानु फलानु हो होइन, वर्ल्डको वैदेशिक व्यापारको दिशा यतातिर गइरहेको छ भन्ने कुरा त लङ टर्म भिजनमा हेर्नु पऱ्यो कि होइन? अब एआई बुम भयो, त्यही भएर एआई पोलिसी बनाउँछु भनेर भोलि एआई बुम भएन भने के हुन्छ होइन?
सबै एआईतिर लाग्ने अनि अर्को चिज भयो।
अब होइन, त्यो चाहिँ भएन। स्टेटले त लङ रन सोच्नु पऱ्यो पोलिसी। त्यही भएर मैले भन्दा नि policy making is a very crucial thing। अब यतिखेर हामीले यङमा पार्लियामेन्टेरियन हुनुहुन्छ, टेक सेभी हुनुहुन्छ, उहाँहरूलाई सूचनाको सबै कुराको पहुँच छ भने त 60जना बसेर ल अर्थ मन्त्रालयबाट सुरु गरौँ, मन्त्रालयगत कानुन रिभ्यू गरौँ, let's change भन्ने त छ नि त। किनभने भोलि त उहाँहरूले त सदनमा आफैले पास गर्ने ल हो, हामीले त त्यो खोजेको हो नि त। एज अ पोलिसी एनालिस्ट हामीलाई त सजिलो हुन्छ त्यो भयो भने।
म तपाईँले जेमा टुङ्ग्याउनु भयो म मान्यजीसँग यसैको आन्सर लिन्छु। तपाईँले अघि आफूले पनि आन्सर दिँदा एउटा सन्दर्भ निकाल्नु, म आफै निजी क्षेत्र भने काम गर्ने हो नि त, निजी क्षेत्र भने म काम व्यवसाय गर्छु, म फुल टाइम राजनीति मात्र होइन, मेरो राजनीतिले घर चलिरहेको छैन, म व्यवसाय गर्छु भन्न खोजेँ र गरी पनि रहनु भएको छ। 5 वर्षपछि अहिले देखिएका कति समस्या हाम्रो संसदले समाधान गर्ला? अहिले त तपाईँहरू प्रारम्भिक चरणमा हुनुहुन्छ, म के सोध्दिनँ भने 4 महिना भन्नुहोस् के गर्नुभयो, 1 2 3 भनेर होइन, पार्लियामेन्ट सिस्टम त्यसरी चल्दैन।
चल्दैन।
5 वर्षको पिक्चर तपाईँको दिमागमा के छ? यति इस्यु छन्, हामी यो प्रत्येक वर्ष यसरी समाधान गर्छौँ। हामीले अब ब्रान्डिङ वा जसरी चिनियो, अर्थमन्त्री त अहिलेको ग्लोबल इकोनोमिक स्टार हो भनौँ न, अर्थतन्त्र समस्या समाधानका निम्ति तपाईँहरूले फाइनेन्स मिनिस्टर बनाएर राख्नु भएको छ, पार्टीले ट्रस्ट गरेको छ, त्यही जनमत हो। के हुन्छ 5 वर्षमा तपाईँहरूले गर्न सक्ने अहिले उठेका मुद्दाहरूको सुधारको टाइमिङ भन्नु पर्यो भने वा यतिसम्म सकिएला भन्ने? तपाईँ समितिमा पनि हुनुहुन्छ,
हजुर, एकदमै। त्यो 5 वर्षको त तपाईँको हाम्रो मेनिफेस्टो पनि बाचापत्र, करारपत्र यिनीहरूबाट पनि आएको छ, धेरै कुराहरू छ, त्यसबाट पनि तपाईँलाई आउँछ होइन।
त्यो बनाउ तपाईँ सांसद हुनुभन्दा अगाडिको थियो, अब भित्र छिरिसकेपछि थाहा हुन्छ नि त खास कस्तो छ भन्ने।
अब तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ अब रियलिस्टिक तपाईँले रिक्यालिब्रेसन गर्नुभएको छ कि छैन भन्ने कन्टेक्समा चाहिँ हुन्छ, म त्यो एकैछिनमा गर्छु, तर निशान्तजीले भनेकोमा एड उ गर्छु है, किनभने त्यो उहाँले भनेको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
प्लिज एड गर्नुहोस्।
जस्तो अब हाम्रो पनि अब अर्थ समितिमा हामी टोटल 26 जना छौँ, 26 जनाबाट हामीले 4वटा उपसमिति बनाएको छ होइन।
हो,
र म चाहिँ सार्वजनिक वित्त उपसमिति चाहिँ म चेयर गर्छु। अनि उहाँले भने जस्तै मैले चाहिँ खोजेको चाहिँ त्यही नै हो, हामीले गरेका छौँ हाम्रो अर्थ समितिमा सबैभन्दा बढी बैठक बसेर साँच्चैकै काम केही मिनिङफुल काम गरेको मध्येमा चाहिँ हाम्रो अर्थ समिति पर्छ। हामीले चाहिँ शुक्रबार मात्रै 22औँ बैठक गऱ्यौँ फुल समितिको, र मेरो उपसमितिको चाहिँ मैले चाहिँ 14औँ बैठक गरिसकेँ। त बिचमा हाम्रो चाहिँ त्यो राष्ट्र ब्याङ्क ऐन आएर चाहिँ दफावार छलफल गर्न नपरेको भए म पनि 25-30वटा गर्थेँ। भन्न खोजेको त्यो किन त भन्दाखेरि म हाम्रो चाहिँ उपसमितिमा हामी के के कुराहरू छलफल गरिरहेछौँ, अर्थ समितिमा के के गरिरहेछौँ, म केही ग्लिम्स दिन चाहन्छु। जस्तो अब तपाईँले भन्नुभयो भने त्यो 5 वर्षको सँग पनि जोडिन्छ।
प्लिज।
जस्तो हाम्रो अर्थतन्त्रको खम्बाहरू भनेको त अर्थतन्त्र बनाउनलाई त हामीले मङ्गल ग्रहबाट त रिसोर्सेस ल्याउने होइन, हामीसँग जे छ त्यही नै हो।
यही
हामीसँग भएको के हो त? त्यही पानी हो, ढुङ्गा गिटी बालुवा हो, त्यसपछि मान्छे हो, ह्युमन क्यापिटल हो, त्यसपछि हामीसँग भएको ब्याङ्कमा भएको चाहिँ के अरे तपाईँको चाहिँ क्यास हो अथवा जनताको पुँजी हो। त्यसपछि पछिल्लो सेक्टरमा चाहिँ युवाहरू जुन हिसाबले चाहिँ टेक स्याबी भइरहेछन्, आइटीसँग जोडिरहेका छन्, त्यो पनि एउटा चाहिँ ठुलो सेक्टर हो।
IT
अफकोर्स टुरिज्मको कुराहरू छ होइन, छन्, यही नै हुन्।
पनि आइडेन्टिफाई भएका छन् अलमोस्ट।
त्यसपछि अनि सबभन्दा अर्को चाहिँ एकदमै भएको धेरै चाहिँ हामीले सम्भावना मात्रै भनेको पूजा गरेर राखेको कामै नगरेको भनेको चाहिँ हाम्रो यो के अरे वन पैदावार, हरियो वन नेपालको धन भनेको छ। तपाईँको हरेक वर्ष हामीले चाहिँ काठ चाहिँ काठबाट ल्याएको छ, कुवा छ यहाँ चाहिँ।
काठ चाहिँ मलेसियाबाट आएको छ, चाइनाबाट आएको छ,
अब त्यो नगरौँ, त्यो चाहिँ बन्द गरौँ। मैले अनि माइनिङको कुराहरू छ, अथवा माइनिङमा पनि त तपाईँको असार साउन भदौमा त खोलाले त सबै बगाएर इन्डिया नै लिएर जाने हो, त्यो किन खोलिदिनुलाई चाहिँ के भयो?
वैज्ञानिक तरिकाले खोल्नु।
भए गरौँ न, त्यो संसारभरि गरिरहेका छन्।
जियोलोजिस्टहरू छन् अहिले हामी कहाँ।
अब माइनिङको तपाईँको प्रिसियस मेटलका कुराहरू छन्, ढुङ्गाकै कुराहरू छ, त्यो स्लेट ढुङ्गाहरू हेर्नु न, यति ठुलो डिमान्ड छ इन्डियामा, मिडल इस्टमा चाहिँ, किन पूजा गरेर राखे हामीले? सबै वन जहाँ पनि हाबी भयो भनिरहेको छ। अब वन हाबी कसले बनाएको? त्यो त हामीले बनाएको त होला नि पोलिसी मेकरले। त्यसो त्यहाँ खोलौँ भनेर हामी धेरै गरिरहेका छौँ त्यो। अब यो अर्को हप्ता चाहिँ वन, कानुन, त्यसपछि तपाईँको खानी र अर्थ चारवटैको चाहिँ त्यो विभागीयवाला मैले उपसमिति बोलाएको छु। त्यहीँ बसेर कुन ऐन हो, कहाँनिर के गर्न पर्यो ल यहीँ छलफल गरौँ न। निशान्तजीले भन्नु खोजेको नि त्यही नै हो क्या, होइन?
म तपाईँलाई सजिलो हुने गरी एउटा उदाहरण दिन्छु, जवाब पनि दिनु होला। म आफै पनि संसदीय मामिला लामो समय रिपोर्टिङ गरेँ।
हजुर,
मलाई योभन्दा अगाडिको प्रधान सेनापतिले प्रभुराम शर्माले संसदको समितिमा दिएको जवाफ याद छ, फास्ट ट्र्याकमा 3टा रुख काट्नलाई 9 महिना लाग्यो।
ल हेर्नु, अब त्यो कसले बनाएको नियम? त्यो त हामीले बनाएको नियम त हो।
देशको राष्ट्रिय गौरवको योजना नाम फास्ट ट्र्याक, 3टा रुख काट्नका लागि 9 महिना लाग्यो।
ल हो, हो, एक्ज्याक्टली मैले भने होइन, त्यो नीति नियम यिनीहरू त कसले बनाएको? हामीले बनाएको। अहिले म त्यो जुत्ता मैले ओढिरहेको छु, पहिला कसैले त्यो ह्याट, अनि यो त टुङ्ग्याउने हो, यसमा उनै छैन, हामी लागिरहेछौँ यसमा।
कहिले संशोधन हुन्छ यो कानुन? अब
अब तर मैले भनिहालेँ नि, जस्तो माइनिङ ऐन फेरि टेबल गरिरहेको छ, त्यहाँ त अथोरिटी पनि ल्याएको भइहाल्छ नि, एउटै काम किन डुप्लिकेसन गर्ने? त्यसमा मेरो पनि मैले त क्लियरली भनिरहेको छु होइन।
पार्टीमा भन्नुहुन्न यो कुरा,
हामीले यस्तो हुन्छ, कतिपय कुराहरू त क्याबिनेटमा गइसकेको छ थाहा हुँदैन, फेरि हाम्रो त ऊ छ नि त, ज्युरिस्डिक्सन फरक छ नि त।
सिस्टम छ।
अनि मैले भन्न खोजेको जुन 5 वर्षमा तपाईँले काम गर्न सकिन्छ, इफेक्टिभ पार्लियामेन्टेरियन पनि बन्न सकिँदो रहेछ। म आफूले चाहिँ आफैलाई चाहिँ पर्सनली स्कोर गर्दाखेरि पनि जस्तो बजेट पुर्याउने, के गर्ने, बाटो खन्ने, तपाईँको चाहिँ हस्पिटल बनाउने, यो मामिलाको रिसोर्स एलोकेसनमा चाहिँ सांसदको त्यति भूमिका हुँदैन रहेछ। त्यो चाहिँ हामीले मान्नुपर्छ, त्यो हुनु पनि हुँदैन। हाम्रो चाहिँ पोलिसी मेकिङमा हो, हामी विधायकी हो, तर जनताको के अरे एक्सपेक्टेसन चाहिँ सांसदले चाहिँ बजेटै ल्याइदियोस् भन्ने छ, त्यो चाहिँ नेपाली जनतालाई हामीले चाहिँ एकदम बुझाउनु आवश्यक छ।
तपाईँ विधायकी हो, कानुन बनाउने।
बजेट पुर्याउने नीति बनाइदिने हो हामीले चाहिँ होइन, तर त्यो नीति बनाउने उसमा चाहिँ सांसदले भनेको कुराको चाहिँ सुनवाई चाहिँ हुँदो रहेछ त्यो।
अब यति छलफल गरिसके तपाईँलाई एउटा प्रश्न एड गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निजी क्षेत्रप्रति दमन वा पहिला थुन्ने अनि सुन्ने नीति होइन।
हजुर, होइन होइन, त्यो बिल्कुल होइन, त्यो बिल्कुलै होइन, त्यो होइन, त्यतातिर त्यो चाहिँ त्यो हुँदै होइन, त्यतातिर जाँदै नजाऊ। हाम्रो चाहिँ हाम्रो स्पष्ट, जस्तो अघि निशान्तजीले सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा कन्टेक्स्ट पनि गर्नुभएको छ, त्यसलाई चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा बुझौँ। तर म चाहिँ तपाईँलाई चाहिँ स्पष्ट के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो आधिकारिक धारणा, मेरो आफ्नो धारणा चाहिँ के हो त भन्दाखेरि चाहिँ रोजगारी सिर्जना गर्ने, तपाईँको चाहिँ उद्योग चलाउने, कर अनि त्यसपछि आम्दानी गरेर कर, त्यो करले चाहिँ राज्य सञ्चालन गर्ने, कर आम्दानीबाट राज्य सञ्चालन गर्ने हो, बाँकी काम सबै निजी क्षेत्रले गर्ने हो। किनभने सरकारले चाहिँ तर केही स्ट्राटेजिक ऊहरू हुन सक्छन्, त्यो अब नेपालमा चाहिँ अझै हामीले आइडेन्टिफाई गरिसकेका छैन होइन।
अहिले देखिएका चित्रहरू थुन्ने अनि सुन्ने होइन, पहिला सुन्ने।
होइन होइन, त्यो बिल्कुलै होइन, त्यो हुँदै होइन। अब त्यसमा चाहिँ केही सामञ्जस्यका कुराहरू छन् भन्ने कुरामा त हामी सबैले एडमिट गरिसक्यौँ नि त। त्यो त
यो प्रश्न किन धेरैचोटि दुई तिनचोटि सोध्यो भने हिजो साँझको भवनजीले पनि सोध्नुभयो, सभापति रवि लामिछाने भन्नुहुन्थ्यो तपाईँहरू अर्थतन्त्रको खम्बा, तपाईँहरूको तीन पुस्ताले गरेको योगदान पनि हामी आज आए पनि ढिलो आए पनि राजनीतिमा धन्यवाद भन्छौँ भनिरहनु भएको छ, तर गतिविधिहरू पिक्चरहरू अर्कै देखिरहेछ भनेर।
हो होइन, मैले त्यसलाई चाहिँ त्यही सामञ्जस्यको यी कुराहरू मैले त भनिसकेँ त। अमेरिकामा भएको त स्टेटलाई चाहिँ दह्रो रकम मिलियन्स अफ डलरमा पे गर्नु पर्थ्यो, गलत ट्रायल गर्न पाइँदैन, तपाईँको मानहानि भयो भने तपाईँले केही कामै गर्न सक्नुहुन्न। अघि भन्नुभयो नि भन्यो म्याडमले चाहिँ, कसैले तपाईँलाई चाहिँ नेगेटिभली त्यत्तिकै विदाउट एभिडेन्स ब्लेम गर्यो, तपाईँलाई चाहिँ कल्प्रिट बनायो भने त्यसको त सोसियो इकोनोमिक त छोडिदिनुहोस्, कति ठुलो साइकोलोजिकल तपाईँको त्यसको चाहिँ इम्प्याक्ट हुन्छ, त्यसको भर्ना कसले दिन्छ?
म
दिँदैन नि।
हो यसमा जोडेरै आउँछु भवनजीतिर। सत्तारूढ दलको सांसद जो समितिमा पनि हुनुहुन्छ, अर्थ समितिमा, उहाँ पनि यस्तै भन्नुहुन्छ, हामी सभापतिजीलाई कोट गऱ्यौँ, रविजीलाई, उहाँ पनि त्यही भन्नुहुन्छ, पिएम पनि निजी क्षेत्रसँग छलफल नै गरिरहनु भएको छ। कहाँ मिलेन तपाईँहरू साँझ उद्योग व्यवसायहरू अब कति बेला मलाई पक्राउ पर्नुपर्ने हो भन्ने डर छ भन्नुहुन्छ। सरकारको अफिसियल स्टेटमेन्ट, सत्तारूढ दलको अफिसियल स्टेटमेन्ट तपाईँसँग मिलेर काम गर्ने हो, धरपकडको नीति छैन भन्छ, यो कहाँ मिलेन?
यसो छ, अब कुनै पनि कुरा चाहिँ हामीले व्यवहारिक रूपमा हेर्नुपर्छ कि होइन। जस्तै पहिला पनि हामी सरकारलाई भन्थ्यौँ, सरकारले बोल्ने मात्रै व्यवहारिक रूपमा चाहिँ इम्प्लिमेन्ट भएन भनेर। जुन उहाँहरूले चाहिँ बोल्नुभएको कुराहरू छ होइन, चाहे त्यो भाषणमा होला या चाहिँ निजी क्षेत्रसँग कुरा गर्दाखेरि होला, त्यो कुरालाई चाहिँ व्यवहारिक रूपमा लागू गरिदियो भने चाहिँ निजी क्षेत्र ढुक्क हुन्छ कि एउटा ट्रस्टको वातावरण। र निशानजीले भन्नुभएको जस्तो चाहिँ हामीले निजी क्षेत्रलाई उद्योग गर्न दिनु पर्यो, राज्यले प्रोटेक्ट गर्नु पर्यो कि राज्यले उद्योग होइन कि राज्यले राज्य चलाउने हो र राज्यले चाहिँ निजी साझेदारीमा केही गर्न सकिन्छ होइन। त्यस कारणले भोलि हिजोको दिनमा चाहिँ यो व्यवसायले के गल्ती गरेको थियो भनेर हेर्ने होइन कि अब भोलि यो व्यवसायले कुन उद्योग नयाँ ल्याउला भनेर राज्यको दृष्टिकोण चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
राज्यले उद्योग गर्ने होइन भन्नेमा एउटा जवाफ लिइहाल्छु। एउटा तब्का छ समाजमा, त्यो विचार राख्ने पनि छन्, विचारको सम्मान गर्नुपर्छ। निजी क्षेत्रलाई सबै व्यापार व्यवसायको जिम्मा दियो भने तपाईँहरू आम नागरिकको भाषामा लुट्नुहुन्छ, महँगी अचाक्ली बनाइदिनुहुन्छ। अत्यावश्यक पेट्रोल पम्प जस्ता पनि निजी क्षेत्रलाई दिएको छ, बन्द गरेर हिँडिदिनुहुन्छ, तपाईँहरू अराजक हुनुहुन्छ भन्ने पनि छन् नि।
त्यो त एउटा एक किसिमको भने नि हेर्ने दृष्टिकोणको, जुन एउटा हेर्ने दृष्टिकोण उपभोक्ताको होस्, जनताको होस् या राज्यको, त्यस कारणले निजी क्षेत्रलाई चाहिँ जबसम्म एउटा चाहिँ उनीहरूले राज्यलाई राजस्व तिर्ने, होइन, एउटा चाहिँ व्यवसाय बढाउने, रोजगारी वृद्धि गर्ने, देशको चाहिँ आर्थिक समृद्धमा चाहिँ एउटा साझेदारको रूपमा त्यो दृष्टिले हेर्दैन, तबसम्म यो यो चाहिँ आइराख्नेछ।
तर देखेको दृश्य पनि हो नि, एक महिना पनि भएको छैन, पेट्रोलको मूल्य घट्ने कुरा हामीलाई किन सूचना दिनुहोस् भनेर आयल निगमलाई आरोप लगाएर पेट्रोल पम्प बन्द गरे।
त्यो त सरकारले चाहिँ मोनिटर गर्नुपर्छ होइन, र कुनै पनि कुरालाई बढाउनको लागि होइन, कहिलेकाहीँ बढ्ने घट्ने हुन्छ होला, त्यसमा चाहिँ त्यो सम्बन्धित व्यवसायहरूलाई चाहिँ बोलाएर त्योसम्म के कसरी जान सकिन्छ अगाडि भनेर चाहिँ त्यसरी एउटा संवादको रूपमा चाहिँ अगाडि बढ्यो भने दुइटाको लागि राम्रो हुन्छ होइन। त्यसले गर्दा त्यही नै एउटा ट्रस्टको बिल्डअप भने नि मैले, कुनै पनि कुरा राज्यले गर्न खोज्दा चाहे पोलिसीका कुराहरू होस्, चाहे चाहिँ कुनै मूल्य अभिवृद्धिका कुराहरू हुनसक्छ। अहिले पनि धेरै यो फार्मास्युटिकल इन्डस्ट्रिजहरूमा केही समस्याहरू देखिरहेछ, उनीहरूलाई सरकारले बोलाउनु पर्यो नि त, यसमा के गर्नुपर्छ त भन्ने कुरा, त्यसमा चाहिँ एडभान्टेज के हो, डिसएडभान्टेज के हो, त्यो कुराले चाहिँ जसले गर्दा राज्यलाई पनि उपभोक्तालाई पनि मार नपरोस्, राज्यलाई पनि राम्रो होस् र जुन निजी क्षेत्रले लगानी गरेको छ उनीहरूको लगानीको पनि एउटा चाहिँ नाफा होस् या चाहिँ उनीहरूको पनि घाटा नहोस् भन्नेतिर जानुपर्छ होइन।
प्रतिफल नाफा होइन, बिना नाफाको कसैले व्यवसाय गर्दैन, यसमा कुनै आदर्शको कुरा गर्नु पर्दैन।
व्यवसाय
लोन लिन्छ, धेरै समय दिन्छ, परिवारलाई नदिएको टाइम उद्योग व्यवसायमा लगाएको छ भने त्यो नोक्सान गर्नका लागि होइन। नाफा ओरिएन्टेड भयो भने अर्थतन्त्रको विकास भनेकै नाफा कमाएपछि हुने चिज न हो नि। तर अघि मैले भनेको एउटा चिज नाफाखोर भन्ने शब्द हुन्छ नि, त्यो अलि छुच्चो सुनिन्छ, त्यति मात्र होइन हाम्रो निजी क्षेत्र भन्न सकिन्छ यदि जसरी पनि नाफा के लिगल नाफा त ठिक छ,
अवश्य नै अहिलेसम्म होइन, अहिलेसम्म जसरी निजी क्षेत्रले नै यो सरकारलाई चाहिँ सपोर्ट गरेर चाहिँ आर्थिक गतिविधि चलायमान गरेको निजी क्षेत्र नै हो। हेर्नुहोस् तपाईँले कुनै पनि ठाउँमा हेर्नुहोस् न, चाहे त्यो सर्भिस सेक्टरमा हेर्नुहोस्, चाहे इन्डस्ट्री सेक्टरमा हेर्नुहोस्, चाहे त्यो ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा चाहिँ निजी क्षेत्रको लगानी नभएको भए देश यसरी अगाडि बढ्न सक्थेन होइन। त्यसकारण निजी क्षेत्रको यसमा ठुलो भूमिका छ र निजी क्षेत्रले अवश्य नै कुनै आफ्नो घर राखेर, आफ्नो जग्गा राखेर, सर्वस्व सम्पत्ति राखेर चाहिँ लोनमा राखेर कुनै व्यवसाय गर्छ भने त्यो व्यवसायबाट आफूलाई पनि नाफा होस्, सरकारलाई पनि रोजगारी केही राजस्व होस् र रोजगारीको पनि अभिवृद्धि होस् र हामी सरकारसँग साझेदारी गरेर चाहिँ एउटा आर्थिक समृद्धितिर जाने भन्ने कुरामा चाहिँ जान्छन्। त्यसकारण जुन शब्द यहाँले भन्नुभयो नाफाखोर भन्ने, त्यो शब्द चाहिँ ठिक होइन भन्छु म, किनभने व्यवसायले अवश्य नै नाफा कमाउने, तर राजस्व लिगल नाफा, राजस्व पनि तिर्ने, रोजगारी पनि अभिवृद्धि गर्ने, त्यो किसिमले चाहिँ त्यो दृष्टिकोणले चाहिँ हाम्रो साझेदार, हाम्रो एउटा पार्टनर हो एउटा देशको आर्थिक विकासको लागि भन्ने जबसम्म राज्यले सरकारलाई ट्याक्स त तिरेकै छ हो।
नाफा कमाउने लिगल नाफा, वैध नाफा गभर्मेन्ट। नाफाको 25% त यसै पनि सरकार हिस्सेदार हो नि, तपाईँले नाफा कमाएपछि 25% बुझाउनै पर्छ होइन, त्यो पार्टनरै हो गभर्मेन्ट। निशान्तजी, म जहाँबाट कार्यक्रमको सुरुवात गरिरहेको थिएँ, म तपाईँबाट त्यसको आन्सरसहित अब हामी अन्तिममा पनि छौँ। सरकार, समाज सबैले अब आर्थिक वृद्धि गर्नुपर्छ है, ढिलो भयो, धेरै ढिलो भयो, अब हामी धेरै पछाडि परिसक्यौँ भनिराखेको छ। ब्याङ्कमा पनि पैसा थुप्रियो भनिराखेका छौँ, ब्याजदर पनि घटेकै छ। तपाईँको रिसर्च, तपाईँको अध्ययनले के गर्यो भने चाहिँ अहिले लगानीको वातावरण बढ्छ बुँदागत रूपमा भन्नु पर्यो भने, वा अघि तपाईँले मिडल तहको, मध्यम तहको लगानी 1 करोड, 1.5 करोड, 2 करोडसम्मको लगानी गर्नेहरू वा त्योभन्दा पनि सामान्य 2-4 वर्ष विदेश बसेर आएको पैसालाई नेपालमै लगानी गर्छु भन्नेहरूलाई कसरी मुभ गर्न सकिन्छ?
पहिलो चाहिँ मुद्दागतै भन्छु, पहिलो भनेको अघि मैले भनेको थिएँ त्यो यो ट्रस्ट डेफिसिटलाई चाहिँ ब्रिज गर्नु पऱ्यो, विश्वासको खाडल पुर्नुलाई के गर्न सकिन्छ त भन्ने हो। त्यो कसरी गर्ने भन्दै गर्दा राज्यको अब बिस्तारै देखिन्छ, तर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरू लगातार संवादमा हुनुहुन्छ, तर त्यो संवाद हेर्दै गर्दा अझै पनि अप्राकृतिक संवाद जस्तो देखिएको छ कि त्यो संवाद अलिकति प्राकृतिक रूपमा देखिनु पऱ्यो। त्यो संवाद गरेको त्यसपछिको आउटकम्सहरू अबका महिनाहरूमा त्यो एउटा आउटकम देखियो भने एउटा ट्रस्ट डेफिसिट त्यहाँनिर त्यो खाडल पुरिएला। ट्रस्ट डेफिसिट सकिने बित्तिकै अलिकति चाहिँ यो मनोबल ओभियसली बढ्छ एउटा त्यो। दोस्रो चाहिँ हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा होइन, आधाभन्दा बढी 60-70% नै हामी चाहिँ इन्फर्मल इकोनोमीको देश हो होइन। अब यो देशको इन्फर्मल इकोनोमीले गर्दाखेरि हाम्रो फर्मल इकोनोमी एकदम साँडो कसरी कतिसम्म भएको छ भन्ने कुरा अहिले देखियो। यो पछिल्ला एक वर्षमा चाहिँ हाम्रो इन्फर्मल इकोनोमीभन्दा फर्मल इकोनोमी अलिकति बढी अगाडि देखिया भएर फर्मल इकोनोमीभित्रका समस्याहरू देखिएका हुन्। अब यो अर्थतन्त्रलाई चाहिँ अलिकति फर्मल कसरी फर्मल बनाउने त, होइन, यो इकोनोमीलाई फर्मल चाहिँ बनाउनै पर्ने देखिन्छ होइन। हामीले यो 30% 60 आउट अफ 60 30लाई मात्रै फर्मल गर्न सक्यो भने, फर्मल अकाउन्टमा ल्याउन सक्यो भने पनि त्यसले हाम्रो जिडिपी ग्रोथ त्यो आफै ग्रोथ देखिन्छ त्यहाँनिर। त्यसमा चाहिँ राज्यका निकायहरू, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयले एकदम कोहेरेन्टली काम गर्नुपर्ने देखिन्छ। प्लस ल मेकर्सहरूले पनि त्यो अलिकति फर्मल सेक्टरमा इकोनोमी चलाउँदै गर्दाखेरि हुने इन्सेन्टिभ्सहरू चाहिँ त्यो ट्रिकल डाउन गर्नु पऱ्यो। अर्को त्यो तेस्रो गर्ने भनेको चाहिँ राज्यले अझै पनि म करबाट कर असुलेर मात्रै चाहिँ I will earn भनेर एक्स्ट्रा जुन हाम्रो दोहनकारी राज्य संयन्त्र छ त्यो हाम्रो संयन्त्रको एउटा जो हुन्छ नि डिएनए नै त्यस्तो भइसक्यो कि अब सकेसम्म असुली नै हालौँ भनेर त्यो राज्यले त्यो पनि एउटा कम गर्नु पऱ्यो। अलिकति फ्लेक्सिबल भएर इकोनोमिक एक्टिभिटिजहरू रन गऱ्यो भने अन्ततोगत्वा त कसै न कसै तरिकाले त पैसा त फर्केर सरकारकैमै आउने हो नि त। त्यो भएर सरकार चाहिँ प्राइभेट सेक्टरलाई एक्सटोर्ट मात्र गरिराख्न चाहिँ अग्रसर हुनु भएन, बरु केही वर्ष फेसिलिटेट गरेर हेरौँ न भन्ने चाहिँ सरकारका संयन्त्रहरूको त्यो हुनु पऱ्यो होइन। त्यो अर्को भनेको चाहिँ मान्यज्यूहरूले ल मेकिङ गर्दै गर्दाखेरि अलिकति चाहिँ लिबरल खालको ल बनाइदिने, अलिकति इज गरौँ न होइन, सकेसम्म चाहिँ यस्तो यस्तो गरिने छैन, यस्तो गर्दा दण्ड गरिनेछ, जरिवाना गरिनेछ नगरौँ, यतिखेर चाहिँ प्रोत्साहन गरिनेछ भन्ने पनि त लेखौँ न लमा होइन। हाम्रो धेरै लहरू सबैमा चाहिँ दण्ड जरिवाना सबै छ, तर भेरी फ्यु भेरी रेयर के प्रोत्साहन गरिनेछ भन्ने हुँदैन होइन। त्यो प्रोत्साहन गर्न पनि ट्राई गरौँ होइन, अलिकति त्यसलाई पनि त्यो ल मेकिङको ल्याङ्ग्वेजहरू पनि चेन्ज गरौँ, त्यसले पनि ओभियसली अलिकति चाहिँ बेटर हुन्छ होला।
मोटिभेसनभन्दा थ्रेट बढी।
अर्को एकदमै हामीले अनलक गर्नु पनि नीतिगत रूपमा कसरी अनलक गर्न सकिन्छ, हाम्रो धेरै पैसाहरू गएर यो अनरियलाइज अमाउन्ट हाम्रो हाउसिङमा गएर बसेको छ, यो ल्यान्डमा होइन, यो ल्यान्ड र रियल एस्टेटको चाहिँ हाम्रो रियल टर्म प्रब्लम छ। त्यो प्रब्लम चाहिँ अनलक गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बसेर त्यहाँनिर पनि अलिकति हाम्रो त्यो रियलाइज अथवा अनरियलाइज खालको जुन इन्सेन्टिभ मान्छेले लिएर बस्नु भएको छ, मेरो जग्गाको भाउ 4 करोड भनेर, अब त्यसलाई अलिकति चाहिँ त्यहाँनिर चाहिँ एकदम काम गर्नुपर्ने देखिन्छ। त्यो हुने बित्तिकै चाहिँ ब्याङ्कको लेन्डिङ फ्लो अलिकति बढ्न सक्ला एउटा। अर्को चाहिँ हाम्रो यो ब्याङ्कमा लिक्विडिटी बस्दै गर्दाखेरिको इस्यु के हो, अर्को के हो भने हाम्रो ब्याङ्किङ एकदम परम्परागत ब्याङ्किङ छ हाम्रो होइन, हामी कोलाट्रल बेस्ड लेन्डिङभन्दा माथि उठ्न सकेकै छैनौँ, हाम्रो ट्रस्ट पनि त्यसमा छ। अब त्यो रेगुलेटर्सको पनि एकदम धेरै ओभरसाइट भएर हामी सकेसम्म चाहिँ ब्याङ्कलाई कोलाट्रल लिएर सेफ साइडमा बसेर इन्भेस्ट गर्न गरेका छौँ नि त, रिस्क चाहिँ नलिकन त भएन। अब चाहिँ I think this is the time that हाम्रो ब्याङ्कले, प्राइभेट सेक्टरले, गभर्मेन्टले रिस्क लिने बेला हो, तर एडहक रिस्क लिनु भएन। अघि मैले भने जस्तो हाम्रो 5 वर्षको प्लान यो हो, यी हाम्रा के प्रायोरिटी सेक्टर हुन्, यी सेक्टरहरूमा सेक्टरल लेन्डिङहरू बढाउँ, यो उत्पादन गरौँ भन्ने खालको ब्लु प्रिन्ट बनाएर काम गऱ्यो भने चाहिँ यो समस्या नै समस्या होइन। तर अहिले किन समस्या देखिन्छ भने आज मैले यहाँ भ्वाङ टालेको छु, भोलि मलाई थाहा छ कि त्यहाँ भ्वाङ टाल्छु, किनभने मैले यता तानेको हो नि त त्यो होइन। यो भ्वाङ टाल्दै गर्दाखेरि चाहिँ फेरि पनि हामी यो अर्थतन्त्रका यी खाडलहरूमा भ्वाङ टाल्ने, सर्ट टर्म फिक्स गर्ने अवस्थामै जान्छौँ। त्यही भएर अलिकति चाहिँ लिबरल भएर फारसाइटनेस राखेर चाहिँ अघि मैले भनेका कुराहरूमा काम गर्न सकियो भने चाहिँ obviously it's going to flourish होइन। अब यो हाम्रो डिमान्ड पनि नभएको होइन एउटा त्यो। अर्को चाहिँ एकदमै मलाई धेरै मैले अध्ययन गर्दै गर्दा पछिल्लो समय अब यो हाम्रो आर्थिक गणनाको पनि तथ्याङ्क आउला, यो एसएमइज एमएसएमइजहरू जुन छन् ती चाहिँ नेपालको इकोनोमीको रियल प्रब्लम तिनीहरूसँग उहाँहरूसँग छ कि उहाँहरू सानसानो प्याकेजिङ फ्याक्ट्री चलाएर बस्नुभएको छ, सानसानो दालमोट फ्याक्ट्री चलाउनु भयो होला होइन, उहाँहरूसँग धेरै ठुलो मसिन पनि छैन। They are not able to scale up despite having the market. तर उहाँले नै बनाउने प्रडक्ट चाहिँ एकदम धेरै हामीले इम्पोर्ट गरिरहेको छ भने त्यस्तो इन्डस्ट्रीलाई अपस्केल गर्न हेल्प गरौँ न होइन, त्यो इन्डस्ट्रीलाई चाहिने खालको कोलाट्रल फ्री ल्यान्ड गरिदिउँ, उसको वर्किङ क्यापिटल क्रन्च होला त्यस्ता, because उनीहरू चाहिँ सबैभन्दा बढी प्रब्लम परिरहेको इन्डस्ट्री हो। उनीहरूले 8-10 जना मान्छे रोजगार दिइरहेको छ होला, तर नेपालको सबैभन्दा ठुलो लामो सेक्टरै त्यही हो भने त ती सेक्टर, ती एमएसएमइजहरूलाई हाम्रा, किनभने हाम्रो इकोनोमीको नेचरै घरेलु तथा कुटीर उद्योगबाट सुरु भएको हो, हाम्रो त माथि ठुल्ठुला उद्योग त कति नै छन् र, त्यो भएर कम्तीमा चाहिँ लोवर लेभल लोकल इकोनोमी चाहिँ अलिकति चलायमान बनाउनलाई इन्सेन्टिभाइज गर्यो भने चाहिँ त्यो ओभियसली माथिसम्म आउँछ जस्तो लाग्छ मलाई।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. Thank you.
हस्।